उनीहरूले चाहे अनुसारको तरिकाले सिकाउनको लागि हामीलाई अत्यन्त सहयोगी सामग्री भनेको यो सूचना प्रविधि हो।
हामीलाई।
अहिले यो सूचना प्रविधिले के गरिदिन्छ भनेदेखि बच्चालाई इन्डिभिजुअल रूपमा चाहे अनुसार सिक्न प्रेरणा जगाइदिन्छ र आफूले चाहे अनुसार खोज्न सक्ने, आफै सिक्न सक्ने अवस्था सिर्जना गरिदिन्छ। हामीले सूचना प्रविधिको पहुँच बालबालिकामा पुर्याउन सक्यौँ भने। अनि अर्को कुरा हामीलाई पनि पढाउन धेरै सहज बनाइदिन्छ। अब मानौँ हामीले सुरुमा अङ्ग्रेजी भाषा पढाउनको लागि आफूले जाने नजानेर जस्तो छ उस्तै पढाउनु पर्थ्यो भने अहिले आफूले इङ्ग्लिस भाषा राम्रो जानेको छैन, मानौँ इङ्ग्लिस मात्र होइन चाइनिज हुनसक्छ रसियन हुनसक्छ अथवा जर्मन हुनसक्छ, जुनसुकै भाषा अथवा यहीँ लोकल भाषाहरू हुनसक्छ। ती भाषा सिक्नको लागि पनि अहिले हामीले नजानेर के समस्या भएन कि हामीले टेक्नोलोजी प्रयोग गर्न सकेनौँ, सूचना प्रविधि प्रयोग गर्न सकेनौँ भने त्यहाँनिर समस्या हो। अब इङ्ग्लिस सिकाउनको लागि तपाईँको ब्रिटिस इङ्ग्लिस सिकाउने हो भने ब्रिटिस नै कक्षा कोठामा उपस्थित गराउन सकिने भयो। अनि त्यसपछि अमेरिकन इङ्ग्लिस सिकाउने हो भने अमेरिकनलाई नै जसले मातृभाषाको रूपमा प्रयोग गर्छ उसैलाई ल्याउन सकिने भयो। हामीले त्यो दोस्रो भाषाको रूपमा सिक्दा केही न केही बिग्रेको हुन्छ। प्रत्यक्ष बच्चाले आफै सुन्यो भने के गर्न सक्छ भनेदेखि उसले हामीले भन्दा राम्रो गर्न सक्छ अथवा विदेशीको ठ्याक्कै अनुकरण गर्न सक्छ। त्यो बच्चामा खुबी हुन्छ, क्षमता हुन्छ। त्यसले गर्दाखेरि त्यस्तै हरेक कुरामा सजिलो छ। अहिले अघि नै देखाइसक्नुभयो हाम्रो आचार्य सरले, महाकवि लक्ष्मीप्रसाद देवकोटाको नेपालीमा पढाउनु पर्यो भनेदेखि उहाँकै तपाईँको विभिन्न खालका डकुमेन्टहरू बनेका होलान्, उहाँका भिडियोहरू बनेका होलान्, उहाँका तपाईँको कृतिमा विभिन्न खालका तपाईँको बहसहरू भएका होलान्, ती कुराहरू ल्याएर हामीले सुनाउन सक्छौँ। जसले गर्दा बच्चाले हामीले भन्दा धेरै जान्न सक्ने मौका मिल्न सक्छ। हामीले भनेको हाम्रो बच्चाहरूलाई भनेको हामीभन्दा अगाडि जाउन् अथवा धेरै प्रगति गरून् भन्ने नै चाहनुपर्छ। हामी जस्तै बनायो भने, हामी जस्तै मात्रै बनायो भने त्यो भविष्य त्यति सुन्दर हुँदैन। किनभनेदेखि बच्चा हामीभन्दा जसरी पनि अगाडि जानुपर्छ। नयाँ पुस्ता भनेको एक पाइला अगाडि हुन्छ, त्यसैमा पनि उसलाई अझ जीवनमा हाम्रो अवस्थाले उनीहरूले जिउन सक्दैनन्। हाम्रा जस्ता सिपहरूले बालबालिकाले तपाईँको जिउन सक्ने क्षमता राख्दैनन्। धेरै कम्पिटिसनको युग आयो। अनि त्यसपछि हरेक क्षेत्रमा सूचना प्रविधि प्रयोग गर्न नसक्नेहरू अब केही पनि गर्न सक्ने अथवा जब पाउन सक्ने हुँदैन। एक त तपाईँले सुन्नुभएको होला, यो हरारीले अहिले यो विश्व प्रख्यात एउटा फिलोसफर हरारीले भनेका छन्, अब हामी छिट्टै यो परम्परागत रूपमा भएका जबहरू गएर जबलेस हुँदैछौँ भनेर। जबलेस हामीले टिचरले पनि अब यदि हामीले सूचना प्रविधिको राम्रो प्रयोग गर्न सकिएन भनेदेखि हाम्रो जबलेस हुने अवस्था अथवा हात उठाएर छोड्नुपर्ने अवस्था आउँछ। त्यस्तै गाडी चालकहरूले पनि अब यो कम्प्युटर नेट इन्टरनेटमा आधारित अथवा कम्प्युटरमा आधारित गाडी आयो भने यदि कम्प्युटर चलाउन जानेन भने त्यो गाडी चलाउन छोडिदिन्छ। ट्रक ड्राइभरहरूदेखि लिएर गाडी चलाउनेहरू हरेक क्षेत्रमा यदि सूचना प्रविधि, अब सूचना प्रविधि हरेक क्षेत्रमा जीवनको हरेक अङ्गमा हरेक क्षेत्रमा प्रयोग हुँदैछ र यदि त्यो प्रयोग गर्न सकेन भने मान्छे युजलेस हुन्छ, युजलेस होइन, सर नै हुने अवस्था आउँछ। त्यसैले आफू पनि त्यसमा साक्षर हुन पर्यो, डिजिटली साक्षरता हासिल गर्न पर्यो, सिक्न पर्यो अथवा अगाडि बढ्न पर्यो र बच्चालाई त्यही अनुसारको गाइड गर्नलाई आफूलाई तयारी गर्नु पर्यो। अनि बच्चालाई पनि सूचना प्रविधिको पहुँच दिएर अगाडि जानुपर्ने बाध्यता छ, बाध्यता हो। यो हामीले रहरले अथवा एकछिनको करले अथवा एकछिनको कसैलाई गर्नलाई होइन कि हाम्रा बच्चाहरू, हामीले सिकाएका बच्चाहरू जीवन जिउन सहज होस् भन्ने हो भने, हाम्रा बच्चाप्रति हामीले माया गर्छौँ भने, अनि हामीले पढाउने बच्चालाई हामीले साँच्चै बाटो देखाउन तयार छौँ भने, आफ्नो यो शिक्षक हुन पाएकोमा गौरव गर्छौँ भने, र शिक्षक पेसाप्रति सम्मान गर्छौँ भने, पक्कै पनि त्यस्तोमा हामीले यो सूचना प्रविधिलाई प्रयोग गर्नै पर्छ, जान्नै पर्छ, एक बाध्यता नै हो। अनि फेरि तपाईँ डराउनु पनि नडराउनु होला, यहाँ कति सिक्नुभयो कति सिक्नु छैन मलाई थाहा छैन। तर के भनेदेखि जानिन्छ, प्रयोग गर्न थालेपछि आफूले चाहना हुनुपर्छ, भित्रबाट चाहना भएपछि नसक्ने भन्ने कुरै आउँदैन। तपाईँको पौड्नको लागि तालमा फदाल्नै पर्छ, हाम फाल्नै पर्छ, बल्ल पौडिन सिकिन्छ। त्यस्तै यो कसैले सिकाएर सिकिने कुरा होइन, यो शिक्षक सङ्घले आयोजना गर्यो, राम्रै गर्यो, तर सिकाएर एकछिन उपस्थित भएर होइन कि यो कम्प्युटर त नेट यो कस्तो छ भनेदेखि हरेक कुरा यसैले सिकाउँछ। तपाईँ चाहना भयो भने हरेक कुरा सिकाउँछ, हरेक कुरा। अहिलेका बच्चालाई सोध्नुहोस्, अनि केही अप्ठ्यारो पऱ्यो भनेदेखि अहिले त इभन तरकारी पकाउन, अचार बनाउन, खाना पकाउन जानेन भने युट्युब गइहाल्छन्, युट्युब हेरेर बनाउन थालिसके। हाम्रो केही प्रोजेक्टहरू यताउता अन्य अन्य कुराहरू केही आवश्यक पऱ्यो भनेदेखि अब पहिला सबैभन्दा पहिला सजिलो माध्यम के भयो भने त्यो गुगल सर्च गर्ने, युट्युब सर्च गर्ने, अनि त्यसपछि त्यसबाट हेर्ने अनि समाधान गर्ने हो। अनि त्यसपछि तपाईँलाई यहाँ सूचना यो तपाईँको नेट इन्टरनेट चलाउने क्रममा, आफूलाई चाहिने स्रोत ल्याउने क्रममा, बच्चालाई प्रयोग गर्ने सम्बन्धमा हरेक कुरा यसैले सिकाउँछ। यहीँ छन्, सबै कुरा सिकाउने कुरा यसैमा छ। त्यसैले मलाई एकचोटि म पनि तपाईँहरू जस्तै हो अथवा पछि मैले सिकेको हो। म पहिला सुरु सुरुमा कम्प्युटर भनेको छँदै थिएन, अनि निकै पछि मात्र आएको। राष्ट्रिय त्यो उसमा भन्नाले तथ्याङ्क विभाग उसमा एउटा ठुलो कम्प्युटरको दुई चारवटा घर त्यो कोठामा ठुलो कम्प्युटरहरू थिए हुनाले यस एकदम सानो क्षमताका कम्प्युटर थिए, तर आकार ठुलो थियो। अहिले क्षमता बढ्दैछ, आकार घट्दैछ अनि सस्तो हुँदैछ। अरू कुरा के हुँदैछ भनेदेखि अरू कुरा महँगो हुँदैछ, महँगो हुन्छ, तर सूचना प्रविधिको यो प्रयोगमा डिभाइसको मूल्य पनि घट्दैछ, मूल्य घट्दैछ, क्षमता बढ्दैछ। तपाईँको एउटा यो मोबाइलमा पहिला कति थियो भनेदेखि हाम्रो एउटा यो डेस्कटपको हार्ड डिस्क जम्मा 1 जिबीको हुन्थ्यो, 1 जिबीको। अहिले यसैमा 30-35 जिबीभन्दा तलको यसमा ऱ्याम के तपाईँको मेमोरी हुँदैन। अनि त्यसपछि यसको क्षमता भनेको 64-65 जिबीसम्म पनि हुन्छ यसैमा। अनि यसमा पहिला त्यो 1 जिबीको तपाईँको हार्ड डिस्क ठुलो हुन्थ्यो भनौँ न, अब डेस्कटपले गर्ने काम यसले यसको सयौँ गुणा बढी यही मोबाइलले गर्न सक्ने भयो भने यति छिटो विकास हुँदैछ कि, यति छिटो विकास हुँदैछ कि मलाई तपाईँलाई सुनाउँछु, नौलो लाग्ला। यो मैले पहिला यसरी अठाउने खालको त्यो के भन्छ किवाला मैले मोबाइल चलाउँथेँ, मलाई त्यो सस्तो मन पर्थ्यो अथवा सहिलो हुन्थ्यो। तर मैले यो एन्ड्रोइड मोबाइल लिएको कारण के भनेदेखि टचवाला, अब हरेक कुरा स्क्रिन टच आउँदैछ भनेपछि टच सुरुमा टचवाला मोबाइल जानिएन भने हामी कहीँ पनि केहीमा बिक्दैनौँ भनेर अनि त्यसपछि मैले टचवाला मोबाइल किनेको हो, एन्ड्रोइड चलाउन थालेको हो होइन। अनि त्यसपछि पहिला सुरुमा यो टचवाला पनि गाह्रो भएको थियो मोबाइल। म के अरे तपाईँको आयो फोन आयो तर रिसिभ गर्ने कसरी, अब अहिले सामान्य चलाउन सकिन्छ, तपाईँहरू सबैले सक्नुहुन्छ मोबाइल। अहिले एन्ड्रोइड मोबाइल चलाउन सक्नुहुन्छ, एन्ड्रोइड मोबाइल सबैसँग छ, धेरैसँग छ। अनि एन्ड्रोइड मोबाइल भएकाले अनि सूचना प्रविधि प्रयोग गर्न पनि सक्नुहुन्छ। म फेसबुक पनि धेरैले चलाउनुहुन्छ होला, युट्युबमा गीत पनि सबैले सुन्नुहुन्छ होला, तर फेसबुक चलाउनेले मैले यो कम्प्युटर जान्दिनँ, नेट जान्दिनँ भनेर भन्नै हुँदैन। अहिले फेसबुक तपाईँलाई कसैले सिकाउनु परेन, तपाईँले आफै सिक्नुभयो, एन्ड्रोइड मोबाइल चलाउन आफै सिक्नुभयो भने यी कुराहरू पनि अब श्रीकृष्ण आचार्य सरको आवश्यकता पर्दैन, तपाईँ आफै सकिन्छ। नचाहेर मात्र हो, अहिलेसम्म नचाहेर, भित्रबाट चाहना हुनुपर्छ। मैले आफ्नो कथा सुनाउँदै थिएँ सुरुमा 57-58 सालतिर मैले त्यो टाइप गर्न सिकेको, प्रयास गरेको देख्दा त्यहाँ कर्मचारीहरू नौलो मान्थे। हामीले त्यसो गएर कार्यालयको कोठामा बसेर यसो सिक्न पर्थ्यो। अनि बिस्तारै बिस्तारै अब यो शिक्षा क्षेत्रमा लागेपछि हामीले जुनसुकै तरिकाले नजाने हुन्न भन्दा एकजना ओभरसियर, अलि जानेको ओभरसियर हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो, सर आत्तिनु पर्दैन, इन्स्टिट्युटमा गएर सिकेर हुँदैन, कसैले सिकाएर हुँदैन, यसैले सिकाउँछ। मैले पनि यो आधा रातसम्म गरेर सिकेको हो, यसमा प्रयत्न गर्नु, सरले सिक्नुहुन्छ। मैले त्यही उपाय गरेँ, मलाई सामान्य चल्ने काम मैले गर्न सक्छु, मलाई चल्ने काम चलाउ मैले गर्न सक्छु। मलाई त्यस्तो तपाईँलाई प्रेजेन्टेसन गर्नु पऱ्यो, केही देखाउनु पऱ्यो भने मैले अहिले पनि गर्न सक्छु। भनेपछि त्यस्तो गाह्रो होइन, अनि गाह्रो छैन, गाह्रो छैन। मैले त टेस्ट पनि लिएको छु यसको, तपाईँको गरेर यो सिकेपछि धेरै फाइदा पनि हुन्छ। मैले मनाङ छँदा जिल्ला शिक्षा अधिकारी डोल्पामा थिएँ, डोल्पामा यदि मैले सूचना प्रविधि नजानेको हुन्थ्यो भनेदेखि म धेरै पछाडि परेको हुन्थेँ। त्यहाँ सूचना प्रविधि यो नेट इन्टरनेट चलाउन जानेको हुनाले मैले त्यहाँ भएका कुराहरू लेखेर पठाउन थालेँ, केन्द्रमा काठमाडौँमा छापिन थालेँ। म काठमाडौँ जाँदाखेरि खुरुखुरु पैसा बुझ्ने माध्यम भयो, अथवा पैसा थापेर आफ्नो मेहनतलाई बेचेर खान सकिने, कर्मचारी भएर त तपाईँको के अरे भ्रष्टाचार गरेर होइन कि आफ्नो मेहनत बेचेर खान सकिने भयो। त्यो तपाईँको नेटले काम गर्यो, नेटले सहयोग गर्यो होइन। त्यसैले गर्दा अहिले तपाईँले धेरै राम्रो क्रिएसन गर्न सक्नुहुन्छ भनेदेखि तपाईँको के हो, टिकटकले पनि पैसा दिन्छ, युट्युबले पनि पैसा दिन्छ। अनि त्यसपछि विभिन्न खालका त्यस्ताहरू छन् जहाँ तपाईँले राम्रो गर्नु भनेदेखि पैसा पनि पाइन्छ। अथवा पहिला जस्तो सिन्डिकेट छैन, यो सूचना प्रविधिले सिन्डिकेट हरायो, सिन्डिकेट हटायो। जस्तो पहिला रेडियो नेपालमा स्वर परीक्षा पास नगरेसम्म रेडियो नेपालमा गाउन पाइँदथ्यो। अनि त्यसपछि त्यहाँ पहुँच हुन्थ्यो, आफ्ना राणाका अथवा परिवार त्यो सम्भ्रान्त परिवारका मान्छेले मात्र पाउँथे।
नगाएसम्म तपाईँको रेडियो सबैले सुन्दैन, अरू उपाय थिएन। त्यो सिन्डिकेटमा जस्तै कलाकार पनि छिर्नलाई गाह्रो थियो। अहिले त्यस्तो छैन। राम्रो कलाकार स्वर भएको छ भने राम्रो गीत गाउँछ, युट्युबमा हालिदिन्छ, बकाइदा उसको हाई हुन्छ, त्यसलाई भ्युज बढ्छ अनि पैसा पाउँछ। भनेपछि अब अहिले तपाईँको आफ्नो कुराहरू कलाकृति देखाउनदेखि आफ्नो सिर्जना देखाउन पनि त्यस्तो गाह्रो छैन। यो भनेको सूचना प्रविधिले हो र यसले समानता व्यवहार गर्छ। तपाईँले समान व्यवहार अहिले यहाँ चाहे प्रधानमन्त्री, चाहे तपाईँ राष्ट्रपति, चाहे तपाईँको हाम्रो कमन मान्छे, सामान्य मान्छे किन नहोस्, यसले सूचना प्रविधिले फलानुलाई अलिक बढी सुविधा, तपाईँको अलिक कमजोरलाई कम सुविधा भन्दैन। साँच्चै समानता यो चाहने हो भने सूचना प्रविधि प्रयोग गर्नुपर्छ अथवा यसले सबैलाई समान रूपमा देख्छ। यो भनेको साह्रै राम्रो कुरा हो। मलाई भनेर फेरि यो इकाइ प्रमुख भनेर तपाईँले पद दिनुभयो, तर यो जुमले मलाई त्यस्तो पद दिँदैन, जुमले मलाई पद दिँदैन। अनि चलाउन जाने भने मलाई इकाइ प्रमुखको रूपमा अथवा भनौँ यो व्यक्तिको रूपमा मान्ला, जानेन भनेदेखि केही नै गर्दैन, रेस्पोन्स नै गर्दैन। त्यसैले गर्दा हाम्रा आदरणीय शिक्षक साथीहरू, सरहरू, म्याडमहरू, तपाईँहरूले प्रयास गर्नुभयो भनेदेखि तपाईँहरूको क्षमता नि बढ्छ, तपाईँलाई पनि सहजता हुन्छ। यहाँहरूको प्रयासले बालबालिकामा पुर्याउन सकिन्छ। बालबालिकाले यो सूचना प्रविधिमा पहुँच पाइयो भने उनीहरूले धेरै छिटो सिक्छन्, खुसी भएर सिक्छन्, रमाएर सिक्छन्, अनि उत्साह भएर सिक्छन्, अनि हामीले भन्दा धेरै राम्रो गर्न सक्छन्। एउटा what apps तपाईँले बेच्ने क्रममा थाहा पाउनु होला, त्यो तपाईँको के भनेदेखि त्यति बेला यतिमा बेच्यो कि हाम्रो चारवटा राष्ट्रको एक वर्षको इन्कमभन्दा अथवा बजेटभन्दा वाट्सएप्सको के थियो तपाईँको पैसा मूल्य बढी थियो। अहिले पनि जुकरबर्ग तपाईँको कति यो यही कारणले आएको हो कि, अनि अहिले तपाईँको यो के अरे जति पनि छन् अनलाइन व्यापारीहरू पनि सानो कोठाबाट सुरुवात गरेर अहिले व्यापक तपाईँको के भएका छन्, विश्वव्यापी धनाढ्य भएका छन्। हाम्रा बच्चाहरूमा पनि त्यस्तो क्षमता हुनसक्छ जसले आफ्नो पैतृक सम्पत्ति नभएर पनि केही क्रिएसन गरेर आफूलाई तपाईँको जुकरबर्ग जस्तै अथवा विश्व प्रख्यात बनाउन सक्छ अथवा कुनै चाहिँ त्यस्तो खालको कार्य गर्न सक्छ जसले उसलाई अरू पहिचान दिन सक्छ। त्यसैले गर्दा हाम्रो बच्चाहरूमा क्षमता छ। हामीले सूचना प्रविधिमा पहुँच दियो भने उसले धेरै काम गर्न सक्छ, धेरै अगाडि बढ्न सक्छ, हरेक क्षेत्रमा अगाडि बढ्न सक्छ, राम्रो गर्न सक्छ। यो कुरालाई हामीले एकदम ध्यान दिनुपर्ने अथवा महत्त्व दिनुपर्ने आवश्यकता छ। अब मैले त्यस्तो धेरै कुराहरू बोल्नुभन्दा पनि अब कि मैले पनि सिकाउनु लागि हुन्थ्यो, मैले क्लास लिउँ कि म्याडम भनेको थिएँ, होइन क्लास लिनु त 101 पोख्त हुनुहुन्छ भनेपछि होइन श्रीकृष्ण सर हुनुहुन्छ, अरू अरू सर हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ भनेपछि मैले क्लास लिनु पर्दैन भन्ने ठाने मैले। अथवा मैले तपाईँलाई कि एउटा विषयवस्तुमा मैले अगाडि बढाउन सक्थेँ, नभए यो भाषणभन्दा तपाईँलाई सिप चाहिएको छ, सिप चाहिएको छ। मलाई विश्वास छ यहाँहरूले सक्नुहुन्छ, नआत्तिनुहोस्। यो तपाईँको कम्प्युटरलाई फोड्नु हुँदैन, बनाउनु हुँदैन, यसलाई टुटाउनु हुँदैन र सिकेपछि सिक्दा बिग्रेर केही समस्या पर्दैन। सिक्दा अलिअलि कहिलेकाहीँ प्रोग्रामहरू अलिअलि यताउता हुन सक्छन्, तर प्रयत्न गर्नुभयो भने राम्रै गर्न सक्नुहुन्छ। यो अहिलेको डिजिटल यो नेटिभ बच्चा जस्तो हामी होइन, उनीहरू सन् 2000 पछि जन्मेका बच्चाहरूलाई डिजिटल्ली नेटिभ बच्चाहरू भन्छ, बालबालिका भन्छ। तिनीहरू भनेको यो डिजिटललाई, डिजिटल युगलाई, डिजिटल सामग्रीलाई सबैलाई उनीहरूले एउटा मातृभाषाको रूपमा लिएका छन्। कसरी भनेदेखि उनीहरूले टिभी हेरे, रेडियो हेरे, एन्ड्रोइड मोबाइल चलाए सन् 2000 पछि जन्मेका। त्योभन्दा पहिलाका हामी के हो भनेदेखि यो डिजिटल युग भनेको हामीलाई सेकेन्ड ल्याङ्ग्वेज जस्तो हो, हामी नेटिभ होइन। त्यसले गर्दा सेकेन्ड ल्याङ्ग्वेज सिक्नलाई गाह्रो हुन्छ। अलिक पछिको पुस्तालाई, यो नयाँ पुस्तालाई सजिलो छ, पहिलो पुस्तालाई अलिक गाह्रो छ। तर गाह्रो छ भन्दैमा फेरि नसकिने कुरा होइन, प्रयास गरेपछि सकिन्छ। नआत्तिनुहोस्, फेरि मैले सक्दिनँ कि म कमजोर छु कि भनेर नआत्तिनुहोस्। जो जो यहाँ जोडिन सक्नुभयो नि, जोडिन सक्ने जतिले गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, मलाई त्यो विश्वास छ, फेरि राम्रो गर्न सक्नुहुन्छ। आदरणीय यो रसा म्याडम, जसले यो नेतृत्व गरेर हाम्रा यो सङ्घका शिक्षक समर्थक साथीहरू अथवा इच्छुक साथीहरूलाई सिकाउने प्रयत्न गर्नुभयो, उहाँहरूको उद्देश्य नै पुरा गरिदिनुहोस्। अनि त्यसपछि हाम्रो प्रशिक्षकको उद्देश्य नै पुरा गरिदिनुहोस्। बालबालिकालाई सूचना प्रविधिको पहुँच पुर्याउनको लागि प्रयत्न गरौँ, हामी सबै मिलेर लागौँ, सम्भव छ, सम्भव छ, सकिन्छ, राम्रो गर्न सकिन्छ, नभए अप्ठ्यारो पर्छ। यति भन्दै मलाई केही बोल्ने मौका दिएकोमा धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै मेरो भनाइ पनि सक्छु। के छ भने छलफल गर्न छ भने तपाईँहरूसँग छलफल गर्न तयार छु।
केही कुराहरू छ इकाइको बारेमा भन्न पनि छ, अथवा केही कुराहरू अझ केही छ मैले बोलेको कुरामा केही कुराहरू तपाईँहरूसँग गर्नु पनि छ, अथवा केही कन्फ्युजन भयो मेरो बोलाइले, अथवा त्यस्तो केही छ भने थोरै समय छ भने छलफल गर्न सकिन्छ।
हस्, धेरै धेरै धन्यवाद आदरणीय शिक्षा समन्वय इकाइ प्रमुख रमाकान्त शर्माज्यूलाई। हामी यस्तै खालको कार्यक्रमहरू, शिक्षासँग अन्तर्क्रिया गर्ने कार्यक्रमहरू पुनः राख्नेछौँ र यहाँलाई वक्ताको रूपमा ल्याएर त्यस्ता खालका क्वेसनहरू राखेर त्यसको जिज्ञासाहरू मेटाउने खालको फोरम अर्को तयार गर्नेछौँ। आज हामी प्रशिक्षणकै कार्यक्रमहरू भएको हुनाले हामीले त्यो अन्तर्क्रियालाई चाहिँ अहिले जोड्न सकेनौँ। मैले यहाँसँग सरी भन्न चाहेँ र यहाँ हामी सँगै हुनुहुन्छ, साथमै हुनुहुन्छ, यहाँकै गाइडलाइनले हामी चलिरहेका छौँ। त्यसैले यहाँको महत्त्वपूर्ण यी भनाइहरू र यहाँको गाइडलाइनप्रति म आभार प्रकट गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हामी प्रशिक्षणलाई अगाडि बढाउन चाहन्छौँ सर। धेरै धेरै धन्यवाद, आभार। अब म यो प्रशिक्षण कार्यलाई अगाडि बढाइदिनु हुनको लागि आजका प्रशिक्षक आदरणीय व्यक्तित्व देवराज सापकोटा सरलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद श्रीकृष्ण सर। र यो फोरममा अहिले उपस्थित हुनुभएका करिब 400 शिक्षक शिक्षिकाज्यूहरू र यस कार्यक्रमका सभापतिज्यू, प्रमुखज्यू र सम्पूर्ण उपस्थित गुरु गुरुआमाहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। खासमा मलाई दिएको विषय पावर पोइन्टको विषयमा छ र पावर पोइन्टको विषयमा यहाँनिर धेरै गुरुहरू मैले देखिरहेको छु, श्रीकृष्ण सर लगायत सम्पूर्ण गुरुहरू हुनुहुन्छ र म आफ्नो विषयलाई म अगाडि बढाउन गइरहेको छु। कुनै खालको त्रुटि त्यहाँ भएछ भने मेरा आदरणीय गुरुज्यूहरू, गुरुआमाज्यूहरूले त्यो त्रुटिलाई सच्याइदिनु हुनेछ भनेर भन्दै म मेरो प्रशिक्षणको कामलाई अगाडि बढाउन गइरहेको छु। म स्क्रिन सेयर गरेरै सुरुवात गर्छु। साउन्ड आएको छ नि होइन?
ठिक छ सर।
नमस्कार नमस्कार मेरो यार नमस्कार।
नमस्कार नमस्कार मेरो यार नमस्कार।
हे नमस्कार नमस्कार मेरो प्यार नमस्कार।
नमस्कार नमस्कार मेरो प्यार नमस्कार।
चुलबुले बानी अनि नागिनीको चाल।
नमस्कार नमस्कार मेरो यार नमस्कार।
चुलबुले बानी अनि नागिनीको चाल। चुलबुले बानी अनि नागिनीको चाल। च्यापै पारी अङ्गालोमा कसिदिउँ कि यार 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 यार। ओ नमस्कार नमस्कार मेरो यार नमस्कार। ओ नमस्कार नमस्कार मेरो यार नमस्कार।
स्वाभिमानी शिर अनि हिमाल सरी रूप।
नमस्कार नमस्कार मेरो प्यार नमस्कार।
स्वाभिमानी शिर अनि हिमाल सरी रूप।
हजुर, मैले डिजिटल्ली मेरो आफ्नो परिचय दिइसकेको छु। अब म पावर पोइन्टको क्लासलाई अगाडि बढाउन गइरहेको छु र पावर पोइन्टको खासमा सामान्य यहाँहरू सबैजना परिचित नै हुनुहुन्छ सामान्य परिचयमा, तैपनि म यदि कुनै कारणवश छुटेको रहेछ भने त्यसलाई सरसर्ती 10 मिनट जतिमा रिमाइन्ड गरेर र कक्षा कोठामा लान सक्ने शैक्षिक सामग्री कसरी तयार गरिन्छ भन्ने विषयमा छलफल गर्छु। र अघि रमाकान्त सरले निकै मोटिभेसनल स्पिच दिनुभएको छ, हामीले चाह्यौँ भने सिक्न सक्छौँ भनेर भन्ने कुरा छ। मैले उहाँको स्पिचलाई एकदम मननीय स्पिच ठानेको छु र पावर पोइन्टको कुरा म सरसर्ती दोहोऱ्याउँछु। यो पावर पोइन्ट एउटा माइक्रोसफ्ट कम्पनीले बनाएको हो र यसमा चाहिँ हामी भिडियो राख्न, एडिटिङ गर्न, विभिन्न खालका आफ्ना आइडियाहरूलाई सेयरिङ गर्न सक्छौँ, एकदम डाइनामिक तरिकाले गर्न सक्छौँ। म यसलाई अलिक छिटो जान्छु, यसमा गई अड्किराख्नु पर्ने अवस्था छैन। कलरहरू हामी मिलाउन सक्छौँ, एनिमेसन गर्न सक्छौँ, टुलहरू, हाइपरलिङ्कहरू राख्न सक्छौँ पावर पोइन्टको माध्यमबाट। यो हामीले जानिसकेकै कुरालाई मैले थोरै गरेको छु। पावर पोइन्ट खोल्ने तरिका पनि यहाँहरू ज्ञान नै छ यहाँहरूलाई।
सबभन्दा पहिले विन्डो की र are press गर्छौँ, त्यस पछाडि रन ट्याब खुल्छ, त्यसमा पावर पोइन्ट POWERPNT type गरिसके पछाडि हामी पावर पोइन्ट खोल्छौँ र पावर पोइन्टको इन्टरफेस यसरी यस्तो इन्टरफेस देख्छौँ हामी। यो यहाँहरूलाई जानकारी भएकै कुरा हो। मैले 19 चलाइराखेकोले मैले 19को इन्टरफेसबाट काम गरिरहेको छु। यहाँहरूले कुन चलाइराख्नु भएको छ त्यही इन्टरफेस अनुसार देख्न सक्नुहुन्छ। र यहाँ पावर पोइन्टको यहाँ केही माथि देख्नुभयो एउटा गोलो एउटा रेक्टेङ्गल छ, रेक्टेङ्गल त्यहाँ भइराखेको ठाउँमा हेर्नुभयो होला, त्यो चाहिँ टाइटल बार हो। त्यसै गरी अर्को तलको यो स्लाइड पेन हो, म यसलाई अलिक छिटो जान्छु है। त्यस पछाडि तल छ स्ट्याटस बार, यसलाई हतार गर्नुको पछाडि किनभने यहाँहरू जानकारी हुनुहुन्छ भनेर भन्ने सन्दर्भमा त्यस्तो कुनै आएछ भने फेरि पनि फर्क्यौँला। अब यो होम ट्याब, विभिन्न ट्याबहरूको पनि परिचय लिँदै जाउँ। यो होम ट्याब यो जति जुनलाई रेक्टेङ्गल भएर यहाँ छ त्यो रेक्टेङ्गलले घेरिएको छ, त्यो होम ट्याब हो। होम ट्याबभित्र हामी विभिन्न अरू ट्याबहरू देखिरहेका छौँ, जस्तो न्यू स्लाइड भयो, लेआउट भयो, फन्टहरू, यो हामी होम ट्याबभित्र देख्छौँ। अहिले हामी प्र्याक्टिकली पनि यसलाई हेर्नेछौँ। इन्सर्ट ट्याबमा हामी यी चिजहरू देख्नेछौँ, यहाँ देखिराख्नु भएको छ। म यसलाई अलिक हतारमा छु, मुख्य कुरा पछाडि भएकाले गर्दाखेरि। अब त्यसै गरी डिजाइन ट्याब छ। डिजाइन ट्याबमा हामी यो स्लाइडको डिजाइन कस्तो बनाउने भन्ने विषयमा हामी यो डिजाइन ट्याबभित्र देख्छौँ। यी कुराहरू यी चाहिँ स्लाइडको डिजाइनभित्र पर्ने कुराहरू छन्। त्यसै गरी अर्को छ ट्रान्जिसन ट्याब। ट्रान्जिसन भन्नाले एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा स्लाइड कसरी जान्छ भन्ने कुरा चाहिँ ट्रान्जिसन हो। त्यो साइडबाट आउँछ कि माथिबाट या तलबाट अथवा बट्टा जस्तो भएर कसरी आउँछ भनेर भन्ने कुरा चाहिँ यो ट्रान्जिसनले देखाउने कुरा हुन्छ। यसलाई हामी ट्रान्जिसन ट्याब भनेर ट्याब अन्तर्गत हामी हेर्नेछौँ भरे। त्यसै गरी अर्को छ एनिमेसन। एनिमेसन भनेको चाहिँ स्लाइडभित्र भएका अब्जेक्टहरूलाई, कुनै अब्जेक्टहरूलाई साइडबाट आउने, कुनै माथिबाट, कोही तलबाट, कोही त्यहीँ ब्लिङ्क गरिरहने। जस्तो यहाँ हेर्नु न, मैले यहाँ शिक्षक सङ्घको झन्डा र लोगो यहीँ ब्लिङ्क गरिरहेको यहाँ देखिराख्नु भएको छ। यो सबै एनिमेसनको काम हो र यो एनिमेसनको बारेमा पनि अब भरे हामी जानकारी लिनेछौँ। त्यसै गरी स्लाइड सो भनेको हामीले गरिसकेका स्लाइडहरूलाई चाहिँ कसरी सो गर्ने भनेर भन्ने कुरा हुन्छ। यसभित्र हामी स्लाइड सो गर्दाखेरि बिगिनिङबाट पनि गर्न सक्छौँ, करेन्टबाट पनि गर्न सक्छौँ, कस्टम पनि गर्न सक्छौँ, अनि स्लाइडलाई सेटअप गर्न सक्छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भने हामी यो अफिस 19मा आफूले बनाएका स्लाइडहरूलाई रेकर्ड गरेर भिडियो बनाउन सक्छौँ। यसका लागि अर्को कुनै पनि भिडियो एडिटिङ सफ्टवेयर चाहिँदैन। हामी मजाले आफ्नो आवाजमा बोलेर भिडियो रेकर्ड गर्न सक्छौँ। अहिले म त्यसको डेमो पनि हजुरहरूलाई प्रस्तुत गर्नेछु र कतिपय धेरैजसो साथीहरू जानकार हुनुहुन्छ, जो जानकार हुनुहुन्न उहाँहरूका लागि त उपयोगी हुनेछ। त्यसै गरी यो रिभ्यू हो, यो रिभ्यू खासै हामी यहाँ त्यति प्रयोग गर्दैनौँ, मैले यसलाई स्किप गरेँ। यो भ्यू ट्याबको पनि हामी त्यति गर्दैनौँ, एउटा मास्टर स्लाइडहरू, स्लाइड मास्टरहरू बनाउने कामहरू हुन्छ, हामी त्यसमा त्यति यसलाई पनि युज गरिराख्दैनौँ, हामीलाई धेरै चाहिँदैन। फाइल ट्याब भनेको चाहिँ यो अफिस 7मा चलाउनुहुन्छ भने चाहिँ अफिस मेनु छ भने यहाँ चाहिँ फाइल ट्याब छ अफिस 19मा, यो फाइल ट्याब हो। अब त्यस पछाडि अर्को एउटा लास्ट ट्याब छ, यो टुल ट्याब हो। यो टुल ट्याब चाहिँ कस्तो ट्याब हो भने जति बेला हामी पावर पोइन्टमा कुनै पनि पिक्चर अथवा टेक्स्ट अथवा अडियो भिडियो केही इन्सर्ट गर्छौँ त्यसमा त्यति बेला मात्रै एक्टिभ हुने ट्याब हो टुल ट्याब। तपाईँले पावर पोइन्टको स्लाइडमा यदि टेक्स्ट गर्नुभयो भने त्यहाँनिर टेक्स्ट टुल भनेर आउँछ, यदि कुनै ड्रइङ गर्नुभयो भने ड्रइङ टुल भनेर आउँछ, भिडियो राख्नुभयो भने भिडियो टुल भनेर आउँछ, त्यसै गरी अडियो राख्नु भने अडियो टुल भनेर यसरी विभिन्न नामले यो टुल ट्याब खुल्छ। त्यसमा क्लिक गरेको बेला अन्यथा यो टुल ट्याब खुल्दैन। यसलाई हामी टुल ट्याब भनेर भन्छौँ। यो हामी ट्याब मेनुमा देख्दैनौँ। जति बेला हामीले ती अब्जेक्टहरूमा क्लिक गर्छौँ, त्यहाँ राखिएका अब्जेक्टहरूमा, अनि मात्रै हामी त्यो देख्छौँ। अघि मैले भनेको थिएँ यति यो सामान्य रूपमा मैले यसलाई पावर पोइन्टका ट्याबहरूको विषयमा यहाँहरूलाई प्रेजेन्ट गरिसकेको छु। अब यस पछाडि मैले शैक्षिक सामग्रीको कुरालाई हेर्दाखेरि हामी कक्षा कोठामा लानका लागि शैक्षिक सामग्री बनाइरहेका हुन्छौँ। मैले केही शैक्षिक सामग्रीहरू निर्माण गरेको छु, त्यसमा पनि सबै त यहाँ प्रेजेन्ट गर्न साध्य हुँदैन। अब यो मैले क्लास 8 को इङ्ग्लिसको बनाएको छु, यहाँ हेर्नु होला पेज नम्बर 10 सबै कुरा गर्न सक्यो। अघि रमाकान्त सरले भने जस्तो अब चक डस्टर बोकेर हामी कक्षा कोठामा जानुपर्ने दिन पनि गए र कुनै पनि कुरामा घोत्लिएर के गर्नुपर्ने भनेर भन्ने दिन गए। अब यहाँनिर हेर्नु होला, विद्यार्थीलाई गएर किताब पल्टाऊ, यति तिम्रो लेसन के कहाँ भनेर भनिराख्नु पर्ने अवस्था पनि रहेन। यसमा हामीले यहीँ लेखेका छौँ इङ्ग्लिसको क्लास 8 को पेज नम्बर 10 भनेर हामीले डिस्प्ले गर्ने बित्तिकै बच्चाहरूले त्यो देख्नेछन्। अब यहाँ हेर्नु होला इङ्गेज your self भनेर यो बुकमा भएकै पिक्चरलाई ल्याइदिएको छ। यी चिजहरू आफू पत्ता लगाऊ है भनेर हामी बच्चाहरूलाई इङ्गेजिङ गर्न सक्ने भयौँ यसबाट। अब त्यस पछाडि यहाँ मिनिङहरू भोकाबुलरीमा एक्सोटिक भनेर भन्यो, अनयुजुअल भन्यो, त्यस पछाडि सेनिक भनेको छ।
सेनिक क्लिक गरे पछाडि यहाँ अर्को रिलेटेड टु स्किन भनेर सर सिन भनेर आयो। त्यस पछाडि ओर्चिड भनेको छ। ओर्चिड भनेको अ काइन्ड अफ फ्लावर। अब यतिले मात्रै बुझेन भने यतापट्टि त्यसमा क्लिक गर्दा यो फोर आयो। अब अ काइन्ड अफ फ्लावर सुनखरी, कतिपय बच्चाले सुनखरी पनि नदेखेको हुनसक्ला, यस्तो फुल हुन्छ है भनेपछि अन्त गएपछि सुनखरी यही रहेछ भनेर चिन्न सक्ने अवस्था हुन्छ। यसरी हामी स्लाइड यसरी दिन सक्छौँ। फन भनौँ, फन पनि हेर्नु त त्यहाँनिर कतिले फन नदेखेको हुनसक्छ। हामीले भेट्दा प्लान्ट भनेको हुन्छ, नन फ्लावरिङ प्लान्ट भनेर भनेको होला, फन भनेर भनेको हामी इङ्ग्लिसबाट इङ्ग्लिसमै पढाउँछौँ, तर कतिपय ठाउँमा गए बच्चाहरूलाई कहिलेकाहीँ कतै भिजिटिङ गर्न लग्यो भने यी सामानहरू यी चिजहरू चिन्दैनन्। अब यो ओक भनेर भनेको छ, अ काइन्ड अफ ट्री। अब यहाँ देखाइदिए पछाडि यस्तो ट्रीलाई चाहिँ ओक ट्री भनिन्छ भनेर यसरी हामी भोकाबुलरी आइटमहरूलाई यसरी एनिमेटेड गरेर देखाउन सक्छौँ। यो चाहिँ एनिमेसन भयो। र अब यस पछाडि हेर्नु अर्को स्लाइडमा हामी जान्छौँ। अब यसरी भिजिट टु गोदावरी भनेर भनेछ। यो गोदावरीको बारेमा मैले गरेको छु। यहाँ एउटा सानो थोरै स्लाइड पनि यसरी भिडियो पनि राख्न सक्छौँ हामीले। अब यहाँ केही भनिराख्नै परेन। अब टिचरले यहाँ त्यहाँ गएर गोदावरीमा त्यस्तो रिसोर्ट छ, उस्तो छ, यस्तो राम्रो राम्रो छ भनेर टिचरले पसिना आउन्जेली कति समयसम्म पसिना आउन्जेली पसिना 4-5 5-7 चोटि पुस्दै हरेक गरेर भनिराख्ने अवस्था नै रहेन। यहाँ यति गरेर एउटा भिडियो राखिदिए पछाडि बच्चाले हेर्नु त है। क्लासहरूमा त म अझ के भनेको छु नि, तिमीहरूलाई म भोलि गोदावरी घुमाउन लान्छु, सब तयार भएर आउने भनेर भन्ने गरेको छु मैले। अथवा कुन पाठ आउँछ त्यो पाठसँग सम्बन्धित भिडियोहरू बनाएर भिडियोहरू हामी युट्युबमा भेटिहाल्छौँ, त्यसलाई चाहिँ ठिक्क कति चाहिन्छ त्यतिलाई गर्न सक्छौँ। यति गरिसके पछाडि यो गोदावरीको बारेमा हामीले केही भनिराख्नै परेन, बच्चाले आफै त्यो जान्दछ। मैले यहाँ लिङ्क पनि राखेको छु, वा युट्युबमा गएर हेर्न खोज्न सकिन्छ भनेर। त्यस पछाडि अब यसरी सुरु हुन्छ है। विनोद भन्ने क्यारेक्टर छ यहाँनिर, विनोदले यति भनेर भन्छ, यही कुरा बच्चालाई पढाउन लाउन सक्यो। यहाँनिर थोरै गोदावरीमा भएका अरू चिजहरू पनि राखिएको छ, के के छ भनेर। त्यस पछाडि अब यी सिर्जना चाहिँ टिम लिडर हुन्छ भनेर यसरी सिर्जनाले भन्छ। र यो खास गरी यो रेड कलरमा चाहिँ मैले वर्ड मिनिङहरू भनेर राखेको छु। यो यसरी दिन पनि सकिन्छ है भनेर वर्ड मिनिङहरू राखिएको छ। हो यसै गरी अब क्रमशः पालै पालो यो कमिक क्यारेक्टरहरू ल्याएर हामीले यसरी बनाएका छौँ। यसो गरे पछाडि पेज नम्बर पनि त्यही छ, सबै कुराहरू त्यही छ। त्यसरी चाहिँ गरिसके पछाडि कक्षा कोठामा चक डस्टर मार्करहरूको प्रयोग गरिराख्नु पनि परेन। हामी सर गएर चाहिँ हामीले चाहेको जति छ त्योभन्दा धेरै कुरा बुझाउन सक्छौँ कक्षा कोठामा गएर। र अगाडि नै तयारी हुने भएकाले यहाँ कुनै पनि अप्ठ्यारो परेन। अब यहाँ हेर्नु म्याच the following, मैले केही एक्सर्साइजहरू गरी पनि दिएको छु यहाँनिर। म्याच the following भनेर भने यहाँ आउँछ। ल बच्चाहरूलाई तिमीहरू यहाँ हेर्नु, थिङ्क एन्ड म्याच भनेर भन्यो, क्लास वर्क दिए हो यो चाहिँ मैले क्लास वर्क पनि त दिनु पऱ्यो नि त, क्लास वर्क दिएको हो। अब क्लास वर्क दिए पछाडि अब यहाँ हेर ल एकचोटि यस अर्को आउँछ, यहाँ हेर लु लु तिमीहरूको एन्सर चेक गर है भनेर भन्यो। कतिपय ठाउँमा हामी टिचरले आफैले होमवर्क दिएर आफैले चाहिँ होमवर्क गर्नुपर्ने अवस्था पनि छ, किनभने इङ्ग्लिस विषय अलिकति गाह्रै पनि पर्छ धेरै धेरै जसो खास गरी सामुदायिक विद्यालयहरूका ग्रामीण भेगका बच्चाहरूमा। अब चेक your answer भनेर भन्यो एक्सोटिक, अब तिमीहरूको आन्सर के छ लु आउन आँटो हेर है भनेर भन्यो, गेम जस्तो हुन्छ। यसो गरी चाहिँ स्ट्रेन्ज एन्ड अनयुजुअल। त्यसै गरी अर्को ओचिट भन्यो, फेरि हामी प्रेस गर्छौँ यो यसरी हो, यसरी चाहिँ यो आउने हुन्छ। र यो एउटा एक खालको रमाइलो गेम जस्तो पनि हुन्छ। अब यी फिल इन the blanks भनेर भनेको छ, फिल इन the ब्ल्याङ्क्समा पनि त्यही छ, यी थिङ्क एन्ड फिल भनेर भनिएको छ। अब चेक your आन्सरै भनेको छ यसमा पनि। अब ल तिमीहरूको के आन्सर छ हेर है त भनेर भनेपछि एकचोटि क्लिक गर्दाखेरि तपाईँले क्लिक गर्नुहुन्छ, भिजिटिङ आयो, अर्कोचोटि गर्नुहुन्छ, बेस आयो, अर्कोचोटि गर्नुहुन्छ, रिमेनिङ आयो, त्यसै गरी हो यसरी आयो। अब यो क्वेसन एन्सर चाहिँ तिमीहरूको होमवर्क गरेर लिएर आऊ भनेर भन्यो, अनि do your self भनेर चाहिँ अन्तिममा चुज the best answer भनेर भन्ने पनि रहेछ। यो चुज the best answer पनि अब यसमा पनि एन्सर लु एन्सर गर भने चाहिँ अँ मेरो मिलो भनेर बच्चाहरू जागरुक हुन्छन् त्यति बेला। ल अर्कोले लु तिमीहरू गेस गर त यो के हो त भनेर फेरि अर्कोले पनि भन्छ यो मेरो मिलो हो। यसरी बच्चाहरू उत्साहित भएर सिक्छन्। र अघि सरले जोड्नु भएको थियो एउटा कुरा, हामीले 3-4 दिन लाएर 3-4 घन्टी लाउने क्लास चाहिँ एकै घन्टीमा सिद्ध्याउँछौँ। यो यसरी गर्न सकियो भने। र हो यस्ता शैक्षिक सामग्रीहरू अब हामी कसरी बनाउने त भनेर भन्ने विषयमा चाहिँ मैले अघि हजुरहरूलाई भनेको थिएँ, एउटा यसबाट चाहिँ भिडियो रेकर्डिङ पनि गर्न सकिन्छ भनेर म सानो डेमो देखाउँछु। टाइम यो गर्नुभन्दा पनि अलिकति यसो गर्न पाएको भए हुन्थ्यो भनेर भने, सिक्न पाएको भए हुन्थ्यो भनेर भन्ने साथीहरूमा धेरै भएको होला। म एउटा सानो थोरै त्यो अघिको पावर पोइन्टबाट कसरी रेकर्ड गर्न सकिँदो रहेछ भनेर त्यही 8 क्लासकै क्लास 8कै युनिट 2कै मैले रेकर्डिङ बनाएको छु। यो हेर्नु, यो उसबाट बनाएको, मैले त्यही पावर पोइन्टबाटै बनाएको भिडियो।
अब भ्याइएन कक्षा कोठामा जान केही गरी ऊ भएन भने यसरी हामी लगाइदिन्छौँ।
Turn your book on page number 10, unit 2.
sound सुन्दै हुनुहुन्छ नि होइन? यदि आफू कुनै दिन एब्सेन्ट हुने अवस्था भयो भने सहकर्मी साथीलाई पेन ड्राइभ दिएर लु यो मेरो गरिदिनु है भनेर भन्यो भने पनि हुन्छ।
Chandni and Dodhara
A
studied about many plant deer and enjoy its scenic beauty.
आफ्नै टिचरले पढाइराखेको भएपछि बच्चाहरूलाई पनि आज sir हुनुहुन्न भन्ने फिल पनि भएन।
When they returned to school, Sirjana, the leader,
त्यही भिडियो यहाँ राखेको छ। यसै गरी
Sirjana is going to answer the question asked by her friend.
A यसरी हामी बनाउने गर्छौँ र यी सामग्रीहरू कसरी तयार गर्ने भन्ने विषयमा चाहिँ आजको हामी छलफल गर्न गइरहेका छौँ।
Climate is shopping, Rangi means fight between and sorry, laying.
अब म त्यतातिर यहाँहरूलाई डोर्याउन चाहन्छु। कुनै कुराको त्रुटि भयो अथवा केही भयो भने यहाँनिर गुरुजनहरू हुनुहुन्छ, उहाँहरूले त्यसलाई सुधार्नु नै हुनेछ, म त्यसको अपेक्षामा छु। विन्डो की र are press गरे पछाडि हामीले पावर पोइन्ट खोल्न सक्छौँ। यो पावर पोइन्टको खुल्दै गरेको इन्टरफेस हो। मैले अघि नै यहाँहरूलाई जानकारी गराइसकेको छु। तपाईँ कुन भर्सन चलाइराख्नु भएको छ, भर्सन अनुसार त्यो कुरा फरक पर्न जान्छ। अब यो इन्टरफेस पावर पोइन्टको हामीले देखिसकेका छौँ र यसमा अन्ततिर नमोडिकन मलाई के लागिरहेछ भने सरासरी हामी शैक्षिक सामग्री बनाउनेतिर चाहिँ लाग्यौँ भने धेरै कुराहरू हामी जान्न सकिन्छ भनेर भन्ने कुरा छ। धेरैजनाले यहाँ सर बनाउने कसरी कसरी भन्नुभएको रहेछ। ठिक छ, यो बनाउने तरिका म त्यतैतिर लान खोज्दैछु यहाँहरूलाई। आजको बसाइमा हामी यो नै यही कुरा नै सिक्नेछौँ र खास गरी यहाँहरूलाई धेरैलाई थाहा छैन, पावर पोइन्टमा खास नौवटा स्लाइडहरू प्रयोग हुन्छन् र ती स्लाइडहरूलाई हामी खेलाउँछौँ र आफ्नो आफ्नो आवश्यकता अनुसारका स्लाइडहरू हामी प्रयोग गर्छौँ। जस्तो यहाँ हेर्नु, न्यू स्लाइडमा गएर यहाँ हेर्नुभयो भने यी नौवटा स्लाइडहरू छन्। यहाँहरूले अगाडि पनि खेलिसक्नु भएको छ। कति धेरै जसोले धेरैजना एक्सपर्टहरू हुनुहुन्छ यहाँनिर। पावर पोइन्टको नौवटा स्लाइड छ। यो टाइटल स्लाइड भयो, table and title and content, त्यसै गरी सेक्सन हेडर, यस्ता यी विभिन्न स्लाइडहरू छन् र यी नौवटा स्लाइडमध्ये तपाईँ कुन स्लाइडबाट खेल जुनसुकै स्लाइडबाट पनि आफ्नो काम गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। कोही ठाउँमा टाइटल मात्रै चाहिन्छ यो प्रयोग गर्नुहोला, टाइटल एन्ड कन्टेन्ट चाहिन्छ यसलाई प्रयोग गर्नुहोला, सेक्सन हेडर चाहिन्छ यसलाई प्रयोग गर्नुहोला, टु कन्टेन्ट चाहिन्छ भने तपाईँ यसलाई प्रयोग गर्नु, कम्पेरिजन चाहिन्छ भने यसलाई प्रयोग गर्नु, टाइटल मात्रै चाहिन्छ भने यसलाई प्रयोग गर्नु, होइन केही नभएको चाहिन्छ म ब्ल्याङ्क स्लाइडमा काम गर्छु भन्नुहुन्छ भने यसलाई क्लिक गर्नु। यसरी गर्नु भने जस्तो यो टाइटलमा यसमा क्लिक गर्नु भने यो अहिले हामीले भएको यही त्यही स्लाइड हो। अब यो अर्कोमा गर्नुभयो भने यो अर्को आउँछ, हेर्नु है यसरी आउँछ र यहीँबाट हामी इन्सर्ट गर्न सक्छौँ, धेरै कुराहरू यहीँबाट इन्सर्ट गर्न सक्छौँ। पावर पोइन्टको प्रयोग गरेर क्लासलाई हामी धेरै इन्ट्रेस्टिङ बनाउन सक्छौँ, धेरैभन्दा धेरै इन्ट्रेस्टिङ भनेर बनाउन सक्छौँ। रामकृष्ण गोली सरले स्टेप प्लिज भन्नुभएको छ, ठिक छ सर, हामी आउँदैछौँ। र अब त्यस पछाडि हेर्नु, मैले अघि नै पनि भनिसकेँ, पावर पोइन्ट भनेको पावर, प्रत्येक पोइन्टलाई पावर दिने कुरा हो। पावर पोइन्ट भनेको प्रत्येक पोइन्टमा अघि यहाँले देखिसक्नु भएको छ, त्यहाँनिर फोटो पनि छ, भिडियो पनि छ, तिनीहरू चलेका पनि छन्, ती टेक्स्टहरू पनि आफै यताउति क्लिकका भरमा सरेका छन्। हो यस्तो सबै कुरा देखिसक्नु भएको छ। त्यस कारणले पावर पोइन्टको कामै प्रत्येक पोइन्टलाई पावर दिने हो र यहाँबाट हामी चुज गर्छौँ। अब एउटा स्लाइड मैले चुज गरेँ त म चाहिँ प्रायः जसो ब्ल्याङ्क स्लाइडबाट काम गर्छु। यही स्लाइडलाई ब्ल्याङ्क बनाउन पनि सकिन्छ। अघि जस्तै म एउटा काम गर्छु। ल अब यसमा हेर्नु है, तपाईँ क्लास सेभेनमा इङ्ग्लिस पढाउँदै हुनुहुन्छ, तपाईँ क्लास सेभेनमा इङ्ग्लिस पढाउँदै हुनुहुन्छ, म इङ्ग्लिसको टिचर भएकाले इङ्ग्लिसबाटै गएँ अथवा नेपाली नै भनौँ ल, नेपाली भयो भने अझै सजिलो हुन्छ धेरैजनालाई, नेपालीको फन्टहरू के गरेर कसरी मिलाउने भन्ने कुरा हुन्छ। म सिधै यहाँनिर दायाँ बायाँ नअडिकन एउटा क्लासरुममा लाने मेटेरियल बनाउनका लागि यहाँहरूलाई सहजीकरण गर्न गइरहेको छु। त्यति बेरै यहाँनिर कलर म्यानेजमेन्टका, त्यस पछाडि ट्रान्जिसनका, एनिमेसनका सबै कुराहरू आजको हाम्रो कोर्समा भएको कुरा सबै आउँछन् भन्ने विश्वास मैले गरेको छु। तपाईँ क्लास सेभेनको नेपाली किताब पढाउँदै हुनुहुन्छ, नेपाली टिचर हुनुहुन्छ अथवा इङ्ग्लिस टिचर हुनुहुन्छ, मानौँ ल नेपाली नै गर्न खोजेँ मैले, किनभने भरे यहाँ फन्टहरूको कुराहरूलाई सजिलो हुन्छ, के अरे तपाईँहरू अप्ठ्यारोमा हुनुहुन्छ भने पनि तपाईँलाई लागि सजिलो हुन्छ भनेर इङ्ग्लिसको त त्यही कपी पेस्ट गर्दा मिलि नै हाल्छ। सेभ कसरी गर्ने भनेर भन्नुभएको छ। सेभ गर्नका लागि त वर्डमा सेभ गरे जस्तै हो सर, त्यसलाई टेन्सन नगर्नु। अब हेर्नु है, अनि अब के छ भन्नुहुन्छ भने अघि रमाकान्त सरले पनि जोड्नु भएको छ, हामीले उ गऱ्यौँ सामग्रीका लागि खोज्यौँ भने कुनै गाह्रो कुरो छैन, एकै क्लिकमा पाउँछौँ भनेर। तपाईँ क्लास सेभेनको पढाउँदै हुनुहुन्छ, तपाईँका सामग्रीहरू टिचर्स गाइडदेखि र टेक्स्ट बुकहरू सबै सामग्रीहरू चाहिँ कहाँ छन् के छन् भन्नेमा तपाईँले अब टेन्सन नलिनु होला। जस्तो यसै गरी तपाईँको ब्राउजर खोल्नु र www.moecdc.gov.np यहाँनिर हेर्नु, मैले WW गर्ने बित्तिकै आयो।
एड्रेस टिप्न सक्नुहुन्छ। यहाँभन्दा अगाडि सरहरूले, श्रीकृष्ण सरले पनि यो काम गराइसक्नु भएको छ। moecdc.gov.np मा जानु होला। यसलाई क्लिक गर्नुभयो भने सिडिसी लाइब्रेरीमा हामी खुल्छौँ। This page is not working भनिरहेको छ अहिले फेरि। अब
यसले काम गरेको छैन सर, 2-3 दिन भयो।
2-3 दिन भयो यसले काम गरेको छ। म यसलाई गियर वाकमा छ होला है सरहरू,
उसमा जानु न, पुस्तकालय.org मा।
सिकाइ चौतारी हो, त्यसबाट लियौँ है त।
पुस्तकालय
www.पुस्तकालय USTA पुस्तकालय.org। यो कहिलेकाहीँ काम गरिरहेको हुँदैन। पुस्तकालय.org धेरै चाहिँ अब त्यो उसबाट जानु हुन्थ्यो, ठिक छ, यसबाट पनि जाउँ। अब टिचिङ मेटेरियल भनेर भनेको छ यहाँनिर। टिचिङ मेटेरियलमा हेरौँ। टिचिङ मेटेरियल यसबाट नै लिङ्क दिएको होला त्यसको, होइन सर?
सरले करिकुलम खोज्नु भएको?
मैले टेक्स्ट बुक खोज्दै गरेको हो कि।
ए, कोर्स मेटेरियलमा हेर्नु न, टेक्स्ट बुक छ नि, कोर्स मेटेरियल तलपट्टि हो, त्यहाँनिर ओल्ड टेक्स्ट बुक, यतापट्टि टेक्स्ट बुकहरू छन्।
कोर्स मोरल एजुकेसन भनेर भन्यो होइन, ओल्ड टेक्स्ट बुक भनेर भन्यो।
यतापट्टि।
ल ठिक छ, यहाँ नेपाली भनेर छ, एउटा नेपालीलाई गरौँ। एउटा मैले टेक्स्ट बुक डाउनलोड गर्न लागि गएको थिएँ। ल नेपाली, यहाँबाट नेपाली किताब हामीले देख्यौँ र एउटा कुनै हामी पाठ कक्षा कोठामा जाने पाठ बनाउँदैछौँ र अब हेरौँ यसमा। ल कक्षा 10 को नेपाली नै यहाँ मैले देखेँ, यसैलाई मैले डाउनलोड गर्नलाई यसैलाई मैले क्लिक गरेँ। अब यहाँनिर बुक देखियो, यहाँनिर हामीले बुक देख्यौँ र अब यो बुकलाई चाहिँ हामी यहीँबाट रिड गर्न पनि सक्छौँ। यो बुक त्यसै गरी हेर्न पनि सक्ने भयौँ र यो डाउनलोड गर्ने पनि यहाँनिर दिएको छ सायदै, यहीँ होला लिभ the review भनेर भन्ने ठाउँमा। यहाँ कहाँ छ? यसमा मैले यो साइट चाहिँ त्यति नचलाएको हुनाले यहाँ अलिकति भएको मात्रै हो। डिटेल रिभ्यू रिड बुकमै जाउँ होला कतै। रिड बुकमा यहाँनिर छ डाउनलोड। अब यसलाई डाउनलोड गर्ने हो एकचोटि। मैले कक्षा 10 को नेपाली डाउनलोड गर्ने भए यो डेस्कटपमा चाहिँ गएर बस्यो। यो अहिले डेस्कटपमा गएर बस्छ। अब तपाईँको प्राय डाउनलोड गरेको डाउनलोड्समा गएर बस्छ है। तपाईँले चाहिँ धेरै जसोले सेटिङ गरिएको हुँदैन, त्यसो हुँदा डाउनलोड्समा गएर बस्ने हो। अब मैले क्लास 10 को नेपालीको बनाउनु पर्ने भएपछि यहाँनिर म अघि बनाए जस्तै युनिट 2 नै बनाउने भएँ। अब यहाँ हेर्नु होला, यो ब्ल्याङ्क स्लाइड हो, यो ब्ल्याङ्क स्लाइड हो। ब्ल्याङ्क स्लाइडमा यो स्लाइड भनेको पेज है। धेरैजनाले जो बिगनर हुनुहुन्छ उहाँले चाहिँ याद गर्नु होला, अरूले त जो एडभान्स हुन्छ उहाँलाई त यो गाह्रो कुरै छैन। यो स्लाइड भनेको चाहिँ पेज हो, वर्डमा भएको पेज जस्तै। यसमा यत्तिकै टाइप गर्दा हुँदैन, हेर्नु त है, यत्तिकै टाइप हुँदैन। वर्डमा चाहिँ वर्ड खोल्ने बित्तिकै टाइप हुन्छ। यसमा टाइप गर्नका लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, टेक्स्ट बुक टेक्स्टहरू ल्याउनु पर्ने हुन्छ। यहाँनिर कसरी डाउनलोड गर्ने भनिराख्नु भएको छ। यहाँ म आज चाहिँ पुस्तकालय.org मा गएको छु, हेर्नु होला। यही पुस्तकालय.org मा गएर अनि त्यसमा कोर्स बुकहरू खोजेर त्यही कोर्स बुकलाई यो रिड बुकमा गए पछाडि यहाँ साइडमा डाउनलोड भन्ने आउँछ, हेर्नु है त। रिड बुकमा गएर तपाईँ जति खेलाउनुहुन्छ त्यति नै त्यसमा पोख्त हुनुहुन्छ। यहाँ डाउनलोड भन्ने चाहिँ त्यसरी डाउनलोड गर्न सक्नुहुन्छ। अलिक सजिलो चाहिँ सिडिसी लाइब्रेरीबाट हुन्थ्यो, सिडिसीको वेबसाइट नचलिराखेकोले हामी यतापट्टि जानुपर्ने अवस्था भयो। मैले अघि भने यो यसमा तपाईँले लेख्न खोज्नु भने लेख्दैन, त्यस कारणले लेख्नका लागि के गर्नुपर्छ त भन्ने कुरा छ। यसमा तपाईँ यो टेक्स्ट बक्स अथवा सेप केही लिनुहोला। मसँगै हुनुहुन्छ भने यहाँ गर्नुहोला, मसँगै हुनुहुन्न भने पनि आउनुहोला, सँगै गरौँ। टेक्स्ट बक्स अथवा सेप, कुनै सेप लिनुहोला, अथवा हामी खास गरी रेक्टाङ्गलै लिन्छौँ, भरे यो ओभलहरू लिएर पनि गर्नुहुन्छ। मतलब मैले यो सेपै एउटा लिएँ। यो सेप लिँदा बाई डिफल्ट यस्तो आयो। यो मैले किन लिइरहेको छु भने हजुरलाई यो कलरहरू हटाउने कुराहरू पनि धेरै कुरामा सहज हुन्छ भनेर। अब एउटा कुरा ख्याल गर्नुभयो होला, जो मैले अघि भनिसकेको छु बिगनरहरूका लागि खास गरी चाहिँ यो कुराहरू एडभान्सको लागि त परेन। एउटा कुरा ख्याल गर्नुभयो होला, तपाईँले यहाँ बाहिर क्लिक गरेर हेर्नु त माथि ट्याबमा यहाँ ट्याब हेर्दै जानु है, यहाँ एउटा ट्याब, यहाँ कतिवटा ट्याब छ। अब यसमा क्लिक गर्छु, यहाँ क्लिक गरेपछि यहाँ यी फर्मेट भनेर चाहिँ ड्रइङ टुल एक्टिभ भयो। मैले टुल ट्याब भनेको थिएँ नि, याद गर्नुभएको छ होला। यो ड्रइङ टुल एक्टिभ भयो। अब ड्रइङ टुल एक्टिभ भइसकेपछि हामी यसलाई चाहिँ विभिन्न बनाउन सक्छौँ कि आफ्नो आवश्यकता अनुसार यसलाई बनाउन सक्छौँ। जस्तो यहाँ हेर्नु, यसको सेपहरू फर्मेटहरू यसरी यहाँ विभिन्न छ। यसरी तपाईँलाई कुन आवश्यक लाग्छ त्यसै गरी गर्न सक्नुहुन्छ। त्यहाँबाट भएन भने यहाँबाट पनि गर्न सक्नुहुन्छ, हेर्नुहोस् है, यहाँबाट पनि कलर चेन्ज गर्न सक्नुहुन्छ है।
यहीँभित्र पिक्चर राख्न सक्नुहुन्छ, यसलाई ग्रेडियन्ट बनाउन सक्नुहुन्छ, टेक्स्चर बनाउन सक्नुहुन्छ। हेर्नु त है कति सुविधा छ यहाँ, यहीँभित्र छ, अन्त कहीँ छैन, कहीँ जानै पर्दैन, अन्त खोज्नै परेन। अब त्यस पछाडि हेर्नु होला है, यहाँनिर सेप भन्नेमा जानुभयो भने यो सेपको कलर आउटलाइनहरूको कुराहरू हुन्छ। यी सेपका आउटलाइनहरू कत्रो बनाउने के गर्ने, यी यसरी आउटलाइनहरू मैले यत्रो आउटलाइन राखेँ। अब आउटलाइन त राखेँ तर वरिपरि सबै ब्लू कलर देखिरहेछ भने चाहिँ फेरि यसलाई गएर मैले रेड गरिदिएँ भने हेर्नु रेड आउटलाइन भयो। अब यहाँ भित्रपट्टि चाहिँ मलाई व्हाइट चाहिएको थियो, यो त यस्तो पो भयो त भन्ने हुनसक्छ, नआत्तिनु होला, म त्यहाँ पनि पुग्छु। अब त्यसै गरी हेर्नु, यहाँनिर सेप चेन्ज गर्नु पऱ्यो भने तपाईँ यहाँबाट सेपको चेन्ज गर्न सक्नुहुन्छ। हेर्नु त है, त्यो अहिलेको सेपलाई हामी यस्तो बनाउन यस्तो बनाउन लेखिसके पछाडि पनि सक्छौँ। यसलाई मैले यहाँ क्लिक गरेँ भने यो सेप यस्तो बन्यो है, सेप चेन्ज भयो। हेर्नु है कति सजिलो छ यहाँनिर। अब यहाँ यो व्हाइट पोइन्टबाट तपाईँ यताउति सारिदिन सक्नुहुन्छ यसलाई। ल हेर्नु त है, यो छ नि यो येल्लो खालको पोइन्ट, मैले व्हाइट भनेको सरी, यो येल्लो पोइन्टबाट यहाँबाट तपाईँ यसलाई यता घुमाउन सक्नुहुन्छ। यो जता जता राख्नुहुन्छ यसरी यसरी घुमाउन सक्नुहुन्छ। भरे हामीलाई विभिन्न सेपहरू बनाउनुपर्छ, खास गरी गणितमा पर्न सक्छ। गणितका लागि त म यहाँनिर तपाईँलाई यो एडिन्सहरू पनि भनौँला भ्याइयो भने। अब त्यस पछाडि हेर्नु होला, यहाँ सेपमा गएर फेरि अर्को पो चाहियो भन्नुहुन्छ नि, यसरी अर्कोमा क्लिक, यो यसमा क्लिक गर्नुहुन्छ, यो सेप अघिकै जस्तो बन्यो, सेप चेन्ज भयो। अब यो भित्र सेतो छ, यो सेतो भागलाई हटाउनलाई तपाईँ के गर्नु, सेप फिलमा जानु, सेप फिलमा जानु अनि नो फिल गरिदिनु भने पनि भयो, यो कलरलाई व्हाइट गरिदिनु भने पनि भयो। यसो गरियो, मैले यो गरेँ। अब यस पछाडि यसलाई सानोतिनो ठुलो बनाउनु पऱ्यो नि, यसरी गर्न सक्छौँ हामी यसरी। अब यहाँ हामी यसमा के गर्न सक्छौँ, यसभित्र हामी लेख्न सक्छौँ। लेख्नको लागि हामी के यहीँ राइट क्लिक गरेर एड टेक्स्ट गरे पनि भयो, अथवा यहाँ क्लिक गरिसकेपछि यहाँ खुल्छ, लेखिहाल्छ। यहीँ राइट क्लिक गरेर हामी यहाँ एड टेक्स्ट गरेर गर्न पनि सक्छौँ। होइन भने पनि यहाँनिर यो सेलेक्ट गरेपछि यहाँ फन्ट बार खोलेको। अब हामीले लेख्ने यहाँबाट एउटा फन्ट चेन्ज गर्नु, तपाईँ नेपाली फन्ट प्रीति भन्ने मैले चेन्ज गरेँ। अब कक्षा त्यहाँ लेखेको देखिरहेको छैन, हेर्नु न, कक्षा 10 भनेर लेखेँ मैले। अब देखिएन, किन देखिएन त भन्नुहुन्छ भने यो फन्टको कलर पक्कै व्हाइट छ। त्यसो हुँदा के गर्ने त, फेरि यही टेक्स्टलाई यही सेपलाई सेलेक्ट गर्नुहोस् अनि फन्टको कलर चाहिँ ब्ल्याक बनाइदिने, ब्ल्याक रहेछ। अब यो त सानो पो हो त भन्ने लाग्ला, साह्रै सानो भयो, कक्षा लेखेको कक्षा लेखिएछ, यसलाई पनि सुधार्न सकिन्छ। साह्रै सानो भयो भनेर भन्ने पनि लाग्न सक्छ। अब यति बेला के गर्न सक्नुहुन्छ, यहाँ सेलेक्ट गरेर गरे पनि भयो, अथवा यही सेपलाई सेलेक्ट गरेर गर्नुभयो भने पनि यसरी यसरी यो बढाइदिन सक्नुहुन्छ। हेर्नु है, फन्ट बढाउने, यहाँ यो सानोले घटाउँछ होइन, त्यो गर्न झन्झट लाग्यो भन्नुहुन्छ नि, यहाँ क्लिक गरेर यहाँ नम्बर छानिदिनु न एउटा कुनै, यसरी नम्बर छानिदिनु न, यसो गर्नुभयो भने पनि भयो। अब गर्दै लाँदा अनेक गर्न मन लाग्छ, तपाईँले यसलाई यो टेक्स्टको कलर चेन्ज गर्न मन लाग्छ होइन, टेक्स्टको कलरलाई चेन्ज गरौँ गरौँ लाग्ने हुन्छ, टेक्स्टको अर्कै थोक बनाउनु भन्ने लाग्छ। के भन्नुभएको छ, how to please download गर्ने फेरि एकचोटि भन्नुभएको छ, फेरि आउँछौँ हामी। अनि त्यस पछाडि विन्डो 10मा छैन भने, विन्डो 10 होइन अफिस 10 होला, अफिस 10मा पनि यो सेपहरू त, सेपहरू यसरी बनाउन सक्ने ठाउँ त छ, कलरिङ गर्ने ठाउँ छ, गर्नु होला। धेरै फिचरहरू त अपडेटेड भर्सनमै पाउने हो, ओल्ड भर्सनहरूमा हामी फिचर कम पाउँछौँ। अब यहाँ हेर्नु है, यो यसलाई घटाउने बढाउने यसरी सकिन्छ, तर अक्षर चाहिँ घट्ने बढ्ने हुँदैन नि, फेरि यो सेप चाहिँ घट्छ। यसो गर्नुको कहिलेकाहीँ यस्तो समस्या आइन्छ, कतिपय साथीहरूको यो समस्या लेख्दै गएको यस्तो भइदियो, यो के भइदियो त भन्दा यो सेप सानो भयो, यसलाई यस्तो गरेर बनाइदिनु होला, यसलाई जहाँ लगेर राख्न पनि सक्छौँ। अब यहाँ हेर्नु है, यसबाट कलर, यसबाट चाहिँ टेक्स्टको टेक्स्ट यहाँ छ, यताको तिनवटाले सेपका काम गर्छ। यी सेप इफेक्ट यहाँ आएर गएर हेर्नु, यी सेपलाई 3D जस्तो बनाउन अलिक देखिने ठाउँमा राखौँ है, हामी 3D बनाउने के गर्ने यहाँ राख्यो भने सेपको इफेक्टमा गएर गऱ्यौँ, यी 3D जस्तो रोटेसन हेर्नु न, यसरी तपाईँ क्लास 10 राखिदिनु सक्नुहुन्छ। हेर्नु त, यी आकर्षकै देखियो नि त, क्लास 10 भनेर यहाँ लगेर राखियो है, त्यसरी राख्न सकियो। होइन त्यस्तो राख्न मन छैन भन्नुहुन्छ भने यसलाई फेरि क्लिक गरेर नो प्रिसेट गरिदिनुहुन्छ, यहीँ आइहाल्छ। अब यतापट्टिको तिनवटाले सेपलाई काम गर्छ भने यतापट्टिको तिनवटाले टेक्स्टलाई काम गर्छ। हेर्नु है, टेक्स्ट फिल्डमा गएर तपाईँ टेक्स्टको कलरहरू यसले छेलो क्यार तपाईँले देख्नुभयो भने कि म यता सारेँ, टेक्स्टमा फिल्डमा गएर टेक्स्टको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। है, कस्तो कलर बनाउनुहुन्छ तपाईँ, रातै बनाइदिनुहुन्छ भने रातो राम्रो गुलियो मिठो रातै बनाइदिउँ, केही छैन। टेक्स्टको आउटलाइन बनाउनुहुन्छ, यो आउटलाइन भनेको टेक्स्टभन्दा बाहिरपट्टि ऊ त्यहाँ हेर्नु त कक्षा 10को भन्दा बाहिरपट्टि कलर आइरहेछ नि, हो यसरी टेक्स्टको आउटलाइन भयो। अब त्यस पछाडि यसको वेट, आउटलाइनको वेट पनि त हुन्छ नि, यहाँ हेर्नु न, ल हेर्नु यो वेट, यो कलर का बोल्ड कलर ब्ल्याक भएकाले त्यो ब्ल्याक भएको कलर अर्को छान्यो भने अर्कै आउँछ त्यसमा। यसबाट टेक्स्टको बनाउन सक्नुहुन्छ। टेक्स्टको इफेक्टहरू यहाँ हेर्नु, स्याडोहरू दिन सक्ने सबै ठाउँ यहाँ छ।
हो यसरी छ। यो यसबाट चाहिँ टेक्स्टलाई घुमाउनु गर्न सक्नुहुन्छ, यो कहिलेकाहीँ घुमाएर लेख्नुपर्छ यसरी। यो ट्रान्सफर्म भन्ने छ, यसबाट हामी गर्न सक्छौँ। यसै गरी टेक्स्टलाई कता फर्काउने हो, के गर्ने हो, कस्तो बनाउने, सबै काम हामी यहाँबाट टेक्स्टको गर्न सक्छौँ। अब यति गरिसकेपछि कक्षा 10 लेख्नुभयो तपाईँले, यो बनाउनु भयो। अब फेरि पनि यहाँ हेर्नु है, यति गरिसकेपछि फेरि पनि यहीँ जाऊ अनि यहाँ तान, त्यस पछाडि फेरि यता जाऊ, यहाँ जाऊ अनि यो फन्टलाई चेन्ज गर, यसलाई बनाऊ, यसलाई उ गर, त्यो गर्ने झन्झट होइन। अब स्मार्ट हुने हो। यसलाई मैले डिलिट गरेँ, त्यो गर्ने होइन। अब के गर्नु, यसलाई सिलेक्ट गर्नु होला, यसलाई सिलेक्ट गर्नु, कन्ट्रोल सी र कन्ट्रोल भी पनि नगर्नु, अलिक ढिलो भयो। एकैचोटि कन्ट्रोल डी थिचिदिनु त। अब कन्ट्रोल डी थिचिदिनु, डुप्लिकेट भएर डबल भयो है। के गर्ने, कन्ट्रोल डी थिचिदिने, यसलाई सिलेक्ट गरेर कन्ट्रोल डी थिचिदिने, त्यही चिज डबल भएर आउँछ। अब हामी के गर्छौँ, कक्षा 10 भनेर भनेको छ, यता लगेर विषय नेपाली लेखिदिउँ यसलाई, विषय नेपाली, त्यहाँ उता गयो मेरो अटो क्यापिटलाइजेसन भएकोले नेपाली भनेर यसरी लेखियो। यो अघिकै समस्या आयो, हेर्नु न, तल आयो, कता गयो, यता गरेर जाँदैन, यता गरेर जाँदैन। यसमा नआत्तिनु होला, यसमा तपाईँले कि चाहिँ तपाईँले यो सेप बढाउनु पऱ्यो कि चाहिँ टेक्स्टको साइज घटाउनु पऱ्यो, दुई थोकमा एक थोक गर्ने। हामीलाई यो यत्रो ठुलो चाहिएको छैन है भन्ने लाग्यो भने तपाईँ के गर्न सक्नुहुन्छ, यहाँबाट एक क्लिक गरेर गरिदिनु, घट्यो। अब त्यस पछाडि अब यो तलको त तलकोमा गर्नै परेन, त्यही एउटैबाट एडिट गर्दा के अरे कन्ट्रोल टी गर्दा भइहाल्यो। हेर्नु है, यसरी त्यहाँ गर्नुहुन्छ, कन्ट्रोल टी गर्नुहुन्छ, त्यही माथि आएर बस्यो एउटा। अब विषय नेपाली पाठ, पाठ चाहिँ कति, ल पाठ 2 लेखेँ मैले, पाठ भयो, पाठ 2 लेखेँ। अब पाठ शीर्षक चाहियो नि त यहाँनिर, पाठ शीर्षक भनेर बनाउँ अर्को, कन्ट्रोल टी गरौँ, पाठ शीर्षक भनेर बनाउँ, पाठ शीर्षक, पाठ शीर्षक भनेर यहाँ लेखेँ। अब पाठ शीर्षक चाहिँ के हो त, यहीँ लेख्दै लेख्नु पर्थ्यो यतापट्टि हामीले। अब पाठ शीर्षक थाहा छैन भनेपछि अब अघिको बुक खोज्न जाउँ न, अघिको बुक त हामीले डाउनलोड गरेर राखेकै छौँ, हाम्रो अघिको बुक आएको छ यहीँ डेस्कटपमा आएको छ, यसलाई खोजौँ, खोलेर हेरौँ के रहेछ। त्यो बुक खुल्दै गर्छ, खुल्यो, खुल्दैछ, एकैछिन टाइम लगायो त्यसले। ल कक्षा 10 को नेपालीको पाठ हेर्नु त, किताब हाम्रो हामीसँग, तपाईँले मोबाइलमा पनि डाउनलोड गर्न सक्नुहुन्छ, मोबाइल डाउनलोड गरेर त्यहीँबाट पढाउनुहुन्छ। हाम्रो सर मिसले त मोबाइलबाट पो हेरेर पढाउनुहुन्छ त भन्छन् नानीहरूले घरमा पनि। ल सन्तुष्टि भन्ने कविता रहेछ, सन्तुष्टि भन्ने कविता रहेछ, पाठ शीर्षक। यसलाई ठुलो बनाएर लेख्दा पनि भयो, सन्तुष्टि। ह्रस्व दीर्घ के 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 भयो भने पनि ख्याल गरिनँ है मैले। सन्तुष्टि कविता पनि लेखिदिउँ, के हो भन्ने कुरा हुन्छ नि त, त्यो क्लियर हुनु पर्यो। सन्तुष्टि कविता भनेर लेखिदिएँ मैले। यसलाई अलिकति सानो फन्ट बनाइदिँदा भइहाल्छ, किन त्यत्रो ठुलो चाहियो, यसरी बनाइदिएँ। पाठ शीर्षक यो तपाईँले आफूले मिलाएर राख्नुहुन्छ है, जता जता राखे पनि हुन्छ। यसरी राखेँ। अब पेज नम्बर कति त फेरि, अब पेज नम्बर चाहियो होला फेरि, यहाँ गरेपछि कुनै पनि कुराको खाँचो नहोस् के, कुनै पनि कुराको खाँचो नहोस्। यसलाई चाहिँ अब पेज नम्बर भनेर लेखिदिउँ, यसलाई पेज नम्बर भनेर मैले लेखिदिएँ। कति छ पेज नम्बर, अब त्यहाँ हेरौँ है त। सन्तुष्टि कविताको अघि हामीले खोलिसकेका छौँ। सन्तुष्टि कविता पेज नम्बर 10 मा रहेछ, पेज नम्बर सरी छ, पेज नम्बर 10। अब यहाँ मैले अघि भनेको थिएँ हजुरलाई, यो चाहिँ एकै खालको सेप भयो भने जस्तो लाग्छ भने यति बेला के गर्नु होला भने यसलाई सिलेक्ट गर्नु, सिलेक्ट चाहिँ गर्नुपर्छ है, यस्तो सिलेक्ट हुनुपर्छ। सिलेक्ट गरेर यो फर्मेट एक्टिभ भइरहेछ, एडिट सेपमा गएर यसको सेप चेन्ज गरिदिउँ न, एउटा एरो अर्कै खालको बनाउन मन लाग्यो भने गर्दै लाँदा त अनेकको गर्नु मन लाग्छ। यहाँ गएर हेरौँ, एउटा एरो जस्तो बनाइदिएँ मैले। ल ए पेज नम्बर 10 यतापट्टि छ है, अब अर्को साइडमा आउँछ भनेर भन्ने कुरा हो। र अब यहाँनिर छेउमा चाहिँ किताबको चित्र राख्न मन लाग्छ, अरू कुराहरू छुटेका होलान्, टिचरको फोटो यहाँ राख्न मन लाग्छ, यहाँनिर तपाईँले टिचरको फोटो राख्न सक्नुहुन्छ। अब त्यो फोटो कहाँबाट राख्ने, अनि किताबको त्यो यहाँ भएको किताबको यो जुन छ नि यो चाहिँ यो माथिको यो हो, यो पनि राख्न पाए हुन्थ्यो भन्ने लाग्छ। अब हो यो कुराहरूमा जाउँ है त, यो कसरी गर्ने भनेर भन्ने कुरा हो यसरी। अब यहाँ हेर्नु है, एउटा उ गर्छु, यहाँ भएको फोटो छ, यो फोटोलाई कसरी ल्याउने त भनेर भन्ने कुरामा तपाईँसँगै भएको एउटा टुल प्रयोग गर्नु, त्यसलाई हामी स्निपिङ टुल भन्छौँ। र जति बेला मसँग इन्टरनेट थिएन, स्कुलमा घरमा थिएन, त्यति बेला म के गर्थेँ भने यो स्निपिङ टुलको प्रयोग व्यापक गर्थेँ क्वेसन बनाउनका लागि। कसरी क्वेसन बनाउनको लागि गर्ने भन्ने कुरा थाहा नहुने साथीहरूलाई म सेयर गर्छु। ल स्निपिङ टुलमा तपाईँ के गर्नु, टाइप here to सर्चमा गएर यस मात्रै टाइप गर्नुभयो भने पनि स्निपिङ टुल भनेर आउँछ, हेर्नु होला। स्निपिङ टुलमा यहाँ क्लिक गर्नुभयो भने यो स्निपिङ टुल खुल्छ। तपाईँले स्निपिङ टुललाई यहाँ डेस्क तल ल्याएर राख्न पनि सक्नुहुन्छ। मेरोमा अलिक खुल्न ढिलो गरिरहेको छ, यही खुल्यो, स्निपिङ टुल खुलिसक्यो। अब यो स्निपिङ टुल खोलिसकेपछि तपाईँ के गर्नु भने यो स्निपिङ टुलमा क्लिक गर्नुहुन्छ, यसमा न्युमा क्लिक गर्नुहुन्छ। हेर्नु है, परेछ भने म फेरि दोहोऱ्याउँछु। स्निपिङ टुल यो न्युमा क्लिक गर्नुहुन्छ। अब न्युमा क्लिक गरेपछि यो के भयो, डिम भयो, सबै यो डिम भएको भाग भयो, डिम भयो, यता माउस पोइन्टर प्लसमा चेन्ज भयो। अब के गर्नु, यहाँनिरबाट चाहिँ गरेर ट्याक्क सितले यसलाई तपाईँ यति सेलेक्ट गर्नु र छोडिदिनु। अब ड्र्याग गरेको, अब यसलाई कन्ट्रोल र सी गर्नु, कन्ट्रोल र सी गरेर अहिलेको हाम्रो यो यसमा लगेर कन्ट्रोल र भी गरिदिनु। ए यो आयो। अब यसलाई हामी रिसाइज गर्न त सकिहाल्छौँ, यसबाट यसरी रिसाइज गर्न सकियो। यसलाई म अलिकति माथि राख्छु। यो पछि यो मैले रफ गरिराखेको छु, तपाईँहरूले सब बनाउँदा एकदम राम्रो बनाउनु हुनेछ है। यसलाई यसरी यो रिसाइज भयो। अब यहाँनिर तपाईँलाई टिचरको फोटो राख्न मन लाग्छ, अनेक राख्न मन लाग्छ, गर्दै लाँदाखेरि आफ्नो फोटो पनि त्यहाँ बसोस् भनेर भन्ने यहाँनिर राख्न सक्छ, विषय शिक्षकको नाम लेख्न मन लाग्न सक्छ। अब यति बेला के गर्नु भने तपाईँ इन्सर्टमा जानु, हेर्नु है, इन्सर्टमा जानु। म यहाँ अलिक छिटो भएछु, यसका लागि सरी, म ट्राई गर्छु है, फेरि त्यस्तो भयो भने ऊ हुन्छ। भोइस सेट गर्ने आइडिया भन्नुभएको छ सर, आउँछ है त्यो पालो। ल तपाईँलाई तपाईँको आफ्नो फोटो यहाँ राख्न मन लागेको छ। यो स्निपिङ टुलको बारेमा त बुझ्नु भएको छ होला, यहाँ च्याटमा मैले त्यस्तो कुरा देखेको छुइनँ, स्निपिङ टुलको बारेमा बुझ्नु भएको छ होला, बुझ्नु भएन भने फेरि म दोहोऱ्याउन सक्छु। र तपाईँलाई अब आफ्नो फोटो पनि राख्न मन लाग्छ, गर्दै लाँदा अनेकको आउँछ पिक्चर, हाम्रो पिक्चर इन्सर्ट गर्ने पनि यहाँनिर छ, यहाँनिर पनि मैले जोडेँ अलिकति। तपाईँ इन्सर्टमा जानु, पिक्चरमा जानु। अब पिक्चर तपाईँको पिक्चर त अनलाइनमा छैन होला, अनलाइनमा छ भने अनलाइनबाट खोज्दा पनि भयो। र ख्याल के गर्नु भने पुराना भर्सनहरूमा 16, 13मा पनि छ होला, त्यहाँभन्दा तलका भर्सनहरूमा अनलाइन पिक्चरको सुविधा छैन है। त्यसो हुँदा 7 यदि तपाईँ चलाउनुहुन्छ भने त्यो नखोज्नु। र अब पिक्चरका लागि डिभाइसमा जानु, डिभाइस भनेको तपाईँको आफ्नो डिभाइसमा भएको पिक्चर ल्याउने हो र त्यहाँबाट फोटो ल्याउनु पर्ने हुन्छ। ल मैले आफ्नो फोटो खोज्नलाई कहाँ छ, यहाँबाट तपाईँ जाने हो। मैले आफ्नो फोटो, ल मैले यही फोटोलाई इन्सर्ट गर्ने भएँ। ल फोटो त यहाँ आयो, हेर्नु त यही फोटो ट्याक्क सिधाले आयो। अब यहाँनिर के लाग्छ भने नि यो गर्दै लाँदा त अनेक लाग्छ, हेर्नु न यो फोटोको यस्तो ब्याकग्राउन्ड स्याकग्राउन्ड नआएको भए हुन्थ्यो के हुन्थ्यो भन्ने पनि लाग्छ क्या हामीलाई। ए नगरुन्जेल मात्रै हो सर म्याडमहरू, गर्न थालिसके पछाडि कति गरौँ लाग्छ, यहाँ बसेर कहिलेकाहीँ 12, 1, 2 बजेको पनि थाहा हुँदैन, गर्दै लाँदाखेरि यता चाहिँ बनाउनु पाए हुन्थ्यो उता बनाउनु पाए हुन्थ्यो भनेर भन्ने हुन्छ। यो नसा लाग्छ, यो उहिले उहिले पढ्दाखेरि म्याथमेटिक्समा मिले जस्तो, श्रीकृष्ण सरलाई त अब म्याथ टिचर हुनुहुन्छ थाहा छ, म्याथमा म्याथ मिल्दै गयो भने सबै थोक बिर्सेर गरिन्छ, त्यस्तै हो यो पनि। र यो हेर्नु है, यो फोटो यहाँ लग्यो, अब कस्तो भइदियो भने नि, अब यहाँ हेर्नु त यो फोटो यो चाहिँ ब्याकग्राउन्ड भएको फोटो भयो, कस्तो नराम्रो फोटो हो भन्ने लाग्छ। अब त्यति बेला के गर्ने भने यही फोटोमा डबल क्लिक गर्नु, यसको पनि म सानो आइडिया सिकाउँछु। यही फोटोमा डबल क्लिक गर्नुभयो, डबल क्लिक गरेपछि तपाईँको यो माथि लेफ्ट साइडमा हेर्नु र यो चाहिँ नयाँ भर्सनमा है, अब यहाँ न्यू भर्सनको मात्रै सिफारिस गरिरह्यो, अब यसका लागि चाहिँ सरी भनेर भन्नुपर्नेछ। न्यू भर्सनको मात्रै यहाँनिर भइरहेछ। टेक्स्ट बुकलाई कपी गरेर स्लाइडमा पेस्ट गरेर गर्ने मिल्छ मिल्दैन भन्नुभयो, मिल्छ मिल्छ, टेन्सन नगर्नु होला, हामी त्यसमा आउँछौँ, त्यो सबै गर्छौँ। स्निपिङ टुलको बारेमा एकपटक भन्नुभएको छ, स्निपिङ टुललाई मैले थोरै दोहोऱ्याएँ है त। यहाँ हेर्नु है, तपाईँलाई केही गर्नुपर्ने छ भने तपाईँ के गर्नु, टाइप here to search भन्ने छ तपाईँको यहाँनिर, यसमा क्लिक गरेर यस मात्रै टाइप गर्नुभयो भने स्निपिङ टुल यहाँ देखिन्छ। यसमा क्लिक गर्नुभयो भने स्निपिङ टुल यहाँ आएर बसिसक्यो, बस्छ। र अब के गर्नुहुन्छ भने तपाईँले केलाई काट्नुपर्ने हो, केलाई गर्नुपर्ने हो, यो मैले यो खोलेँ, अब यसको यही ल्याउनु पर्ने छ। स्निपिङ टुलको रमाइलो पक्ष छ क्या, क्वेसन बनाउँदाखेरि म प्रयोग गर्थेँ भनेको छु, म अलिकति अर्को स्लाइडमा दोहोऱ्याउँछु यहाँहरूलाई स्निपिङ टुलको बारेमा अझै रमाइलो गरी म कसरी प्रयोग गर्थेँ भन्ने कुरा। र यहाँ हेर्नु होला, अब यसरी यति गरिसके पछाडि यो स्निपिङ टुलमा मैले अहिले गरेकाले एकचोटि गरिसकेको छ भने यसरी यो फोटोसहित आइदिन्छ है। अब यस्तो आयो भने पनि तपाईँले न्युमै क्लिक गर्ने हो, स्निपिङ टुलको यही न्युमै क्लिक गरेर जाने हो, न्युमा क्लिक गर्ने अनि यसलाई चाहिँ कहाँ यसरी हो, यसरी तपाईँ ड्र्याग गरिदिनुहुन्छ। अब यहाँ आउँछ, यसपछि तपाईँ कन्ट्रोल र सी गरेर कपी गरेर अनि पेस्ट गर्नुहुन्छ। यो स्निपिङ टुलको कुरा भयो। अब म अघि भन्दै थिएँ यो फोटो हेर्नु न, यो फोटो त आयो। अब यो फोटोलाई के गर्नुपर्ने हुन्छ, यो फोटोलाई काट्नुपर्ने हुन्छ, क्रप गर्नुपर्ने हुन्छ, सानो बनाउनु पनि पर्ने हुन्छ। यही फोटोमा डबल क्लिक गर्नु, यो फोटो सिलेक्ट हुन्छ। क्रप गर्नुहुन्छ भने तपाईँको यहाँनिर छ, हेर्नु है, यो क्रप गर्नु छ भने यहाँनिर छ, यो क्रपमा क्लिक गर्नु, यहाँ क्रपमा क्लिक गर्नुहुन्छ, यसरी घेरा लाग्छ। यसो गर्नुभयो भने यो फोटो यसरी काट्न सकिन्छ, क्रप हुन्छ यो। फेरि यो गर्नुहुन्छ, यो घट्यो। अब यो पछाडिको ब्याकग्राउन्ड पनि त हटाउनु पर्छ नि, यसका लागि के गर्नुहुन्छ त तपाईँ यहाँ हेर्नु, रिमुभ ब्याकग्राउन्ड भन्ने छ, रिमुभ ब्याकग्राउन्ड देख्नुभयो नि, यो यही भर्सन चलाउँदै हुनुहुन्छ देख्नुहुन्छ। रिमुभ ब्याकग्राउन्डमा तपाईँ क्लिक गर्नु, क्लिक गरेपछि यस्तो हुन्छ। यो पिङ्क एरिया भएको चाहिँ रिमुभ हुने एरिया हो। अब यो तलको ज्याकेट स्याकेट यो कपाल सपाल सबै रिमुभ गरेर त भएको छैन, हामीले त के गर्नु परेछ, यो यसको यो फोटोको पछाडिको भाग मात्रै रिमुभ गर्नुपर्छ। त्यस कारणले यो यहाँ हेर्नु प्लस छ, माइनस छ, डिस्कार्ड छ, किप चेन्जेस छ, त्यसमा यो प्लसमा क्लिक गर्नु, keep mark area to keep. अब एउटा पेन्सिल आयो, यो पेन्सिलले यो कोर्दै गर्नु, अहिलेको पिङ्क कलर हट्दै जान्छ यसरी हो। यसरी कति चाहिएको छ तपाईँलाई फोटोको, यति नै भए हुन्छ जस्तो लाग्यो भने त्यतिमै छोड्न पनि सक्यो। यी यसरी गर्यो। ल मैले यति नै चाहियो भनेर भने अरूलाई मैले उ गरिराखिनँ। अब हेर्नु यसलाई किप चेन्जेस गरेपछि यी फोटो यसरी आयो। अब यो फोटोलाई पनि मिलाउनु त पऱ्यो नि। अब के गर्ने, फेरि के गर्ने, क्रपमा जाने, क्रपमा गएर अलिकति सानो साइड साइड नमिलेको भए काटिदिउँ, तलबाट फेरि यहाँ यति पारेर काटौँ, अझै यताबाट यसरी काटौँ, यताबाट अझै यसरी काटौँ, अझै यताबाट ल्याउँ, अझै यसलाई के गरौँ भने नि यो क्रपमा गएर यहाँ क्लिक गरेर क्रप टु सेप गरौँ है एकचोटि, यो गोलो सेपमा काटिदिउँ। यी यस्तो भयो, हेर्नु त फोटो आएको, यी ब्याकग्राउन्ड सबै हट्यो नि, यी ब्याकग्राउन्ड सबै हट्यो, चिटिक्क परेको अहिलेको फोटो पछाडि के के थियो, अहिलेको मान्छे बेग्लै खालको आइहाल्यो। अब यहाँ यसको पछाडि यसको मुनि तपाईँले नाम लेखिदिन सक्नुहुन्छ, कन्ट्रोल डी गरौँ एउटा कुनैलाई। अब यहाँ तपाईँ गएर चाहिँ नाम लेखिदिनु। अब यहाँनिर सबै रातै रातो भएको छ, यो पनि चेन्ज गरेर सिकाउँछु है म। नाम लेखियो यसरी, जे जे लेखे पनि भयो। अब आफ्नो टिचर त चिनिहाल्छन्, नाम नलेख्दा पनि हुन्छ, तैपनि यहाँ यो तरिका सिकाउन खोजेँ। अब यहाँ हेर्नु है, यो ठुलो ठुलो फन्ट हो, यसलाई घटाइदिनु, सानो बनाइदिनु यहाँबाट यो सेपै अब घटिहाल्छ, यो सेपलाई पनि घटाइदिउँ। अब यो सेप, यो अक्षर रातो छ, यो रातो अक्षरलाई कालो बनाउनु पर्छ भने यो अक्षरलाई सेलेक्ट गर्नु र यो कालोमा क्लिक गरिदिनु, कालो भयो। यो वरिपरिको ऊ पनि सबै घट्न सक्छ। यसलाई यो सेपलाई चाहिँ फिल गर्न पनि सक्नुहुन्छ। हो यसरी यो टिचरको नाम पनि तपाईँले राख्न सक्नुभयो। अब त्यस पछाडि अब हामी के गर्छौँ भने अर्को यति गरिसके पछाडि अर्को स्लाइडमा अब के के बनाउन यो स्लाइडमा सकियो भने हामी अर्को स्लाइडमा जान्छौँ। पेज नम्बर 10 को काम गर्दैछौँ हामी, पेज नम्बर 10 मा जान्छौँ। अब एकचोटि त अध्ययन त गर्नु पऱ्यो नि त बुकलाई। अब तपाईँले बुकलाई अध्ययन गर्नुहुन्छ, कति पेज नम्बर 10 मा छ भने चाहिँ यो यहाँ छ हेर्नु है, पेज नम्बर खोल्ने 4 नम्बर पेजमा रहेछौँ हामी। यसलाई चाहिँ 10मा छ भने 10 नगरौँ, योले अगाडिदेखिको गर्ने भएकोले गर्दाखेरि 2-3 पेज बढी गरेर हालौँ, 15 जति हाल्यो भने हामी लगभग त्यहाँ पुग्छौँ कि पेज नम्बर 10 ठ्याक्कै आइपुगेछ कि अब 10 होइन, पेज नम्बर 6 15 हाल्दा पनि आइपुगेन भने चाहिँ अझै धेरै रहेछ। सन्तुष्टि कविता, सन्तुष्टि कविता छ नि, हो यसरी आयो। अब तपाईँ यसमा यसका अप्ठ्यारा शब्दहरू के पढाउने हो, कसो गर्ने हो भन्ने कुरा हुन्छ। यो पाठ 2 सन्तुष्टि भनेर लेखेर अब यो भरतराज पन्त भन्ने यहाँ कविज्यू हुनुहुन्छ, उहाँको परिचय गराउन सक्नुहुन्छ। यो पिक्चरहरूलाई पनि यस्तै गरी उहाँलाई राख्न सक्नुहुन्छ। यो सबै काम हामी गर्न सक्छौँ। अब यो स्लाइड यति नै भयो, यो अरू स्लाइडलाई मैले हटाइदिएँ। स्लाइडलाई डिलिट गर्नु पऱ्यो भने यहीँ क्लिक गर्दा भयो। अब तल्लो स्लाइड बनाउनु पऱ्यो भने तपाईँ यहाँ न्यू स्लाइड लिएर गर्न पनि सक्नुहुन्छ। हेर्नु है, न्यू स्लाइड लिएर गर्नुभयो भने तपाईँलाई फेरि सबै कुराको सिर्जना गर्नुपर्ने हुन्छ, सबै कुराको सिर्जना गर्नुपर्ने छ। अघिको जति पनि टाइम लाग्छ। त्यसो भए न्यू स्लाइड नल्याइकन के गर्न सक्यो त भन्दा यही स्लाइडको यहाँ हेर्नु, यहाँ यहीँ गर, यही स्लाइडमा यहीँ क्लिक गर्नु, यहाँ देखिराख्नु भएको छ, यसमा क्लिक गर्नु होला। म अलिक छिटो भएँ होला, साथीहरूलाई बुझ्न गाह्रो भयो भने यहाँ भन्नु होला, म च्याट पनि हेर्दैछु। 7मा ब्याकग्राउन्ड रिमुभ, 7मा ब्याकग्राउन्ड रिमुभ अफ छैन है, त्यसलाई उ नगर्नु होला। 7मा ब्याकग्राउन्ड रिमुभ गर्ने छैन। अब यहाँ हेर्नु, यो स्लाइडमा मैले क्लिक गरेँ, यो स्लाइडमा क्लिक गरेर यसैलाई कन्ट्रोल र डी गरिदिउँ। कन्ट्रोल डीको काम खुब आउँछ यहीँ। कन्ट्रोल डी गरेपछि त्यस्तै अर्को स्लाइड भयो, हेर्नु न, फर्स्ट स्लाइड र सेकेन्ड स्लाइड एउटै भयो। अब सेकेन्ड स्लाइडमा गएर गर्ने, हामीलाई सेकेन्ड स्लाइडमा के के यो पनि चाहिएको छैन, कक्षा 10 अघि आइसक्यो, यो विषय नेपाली पनि चाहिएको छैन, यो पनि भयो। यो पाठ 2 भन्ने चाहिएको छ भने यसलाई लगेर यहाँ राखिदिउँ। अब यो सन्तुष्टि कविता, यो यत्रो धेरै ठुलो ठुलो भयो, यसले ठाउँ घट्यो नि त, हेर्नु त है, यहाँ किन चाहियो यत्रो ठुलो ठुलो, यसलाई घटाइदिउँ न फन्ट, यसरी घटाउन सक्छौँ, अथवा यहाँबाट पनि मैले अघि भनेको छु यसरी पनि घटाउन सक्छौँ। प्रायः 28-30 को फन्ट राख्यौँ भने मजाले प्रोजेक्टरमा देखिन्छ, 32सम्मको फन्ट भयो भने हुन्छ। यसरी चाहिँ यो अब यहाँ के लाग्न सक्छ भने यो आउटलाइन पनि नराखौँ न भन्ने पो हुन्छ त कहिलेकाहीँ गर्दै लाँदा नि। यो आउटलाइन पनि नराखौँ भन्ने लाग्यो भने के गर्नु तपाईँ, यसमा क्लिक गरेर फर्मेटमा जानुहुन्छ, फर्मेटमा गएर सरी फर्मेटको पनि यो तल्लो सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनु, आउटलाइन हट्यो। अब यसलाई लगेर यता राख्नु। अब यो यसलाई पनि 30-32कै फन्टमा बनाइदिनु, यसको पनि आउटलाइन हटाउनु, सेप आउटलाइनमा जानु, नो आउटलाइन गर्नु। यो आउटलाइनको कामै छैन नि त, भद्दा जस्तो देखियो भने। अब यो सन्तुष्टि कविता यत्रै चाहिन्छ है भन्ने भयो भने ठिक छ, होइन भने यसलाई फेरि के गर्नु, फन्ट यसरी घटाइदिन सक्नुहुन्छ। घटिसक्यो फन्ट, 32मै आइसक्यो, अलि धेरै चित्त हट्छ त्यति भएपछि। यो यहाँ लगेर मैले राखेँ। अब यो प्राय ब्ल्याक एन्ड व्हाइट ठिक हुन्छ भन्ने लाग्यो भने तपाईँ के गरिदिनु, यो बुकमा भए जस्तै बनाउँछु भन्नुभयो भने नि हुन्छ। हेर्नु है, बुकमा भए जस्तै बनाउने हो भने बुकमा ब्ल्याक ब्याकग्राउन्डमा व्हाइट कलर, व्हाइट चाहिँ फन्ट छ, यसलाई के गर्नु, फर्मेट ब्याकग्राउन्डमा जानु, सेप फिल्डमा जानु र ब्ल्याक हालिदिनु। अब यो फन्टलाई पनि के गर्नु, टेक्स्ट फिल्डमा जानु र व्हाइट फन्ट हालिदिनु। यी बुककै जस्तो बन्यो नि, हेर्नु त, मैले ब्ल्याकै हालेँ, व्हाइट हालौँ, बुककै जस्तो बन्यो। यस्तै छ बुकमा पनि, यहाँ हेर्नु न, यी पाठ 2 सन्तुष्टि, सन्तुष्टिमा केही पनि गरेको छैन, कालैमा कालै कलर, सेम हामी त्यस्तै बनाउन सक्छौँ। अब यसलाई पनि हामी ब्ल्याक कलरै बनाइदिउँ यसरी। र के हुन्छ भन्नु होला भने नि, तल्ला क्लासहरूमा तपाईँ टिचिङ गर्दै हुनुहुन्छ भने स्लाइडलाई बढीभन्दा बढी एनिमेटेड बनायो भने नि बच्चा रमाउँछन्, माथिल्लोमा गयो भने अलिक भद्दा जस्तो हुन्छ। त्यस कारण धेरै एनिमेसन गरेर पनि स्लाइड बनाउनु उचित हुँदैन, तर सिक्नु चाहिँ जान्नु चाहिँ आवश्यक हो। फेरि 22सम्मको प्रोजेक्टरमा क्लियर हुन्छ भन्नुभएको छ, त्यो हो, 22 हुन्छ उसमा, तर धेरै कलर भयो भने चाहिँ त्यो हुँदैन, त्यो राम्रो गर्दैन। र यो टिचरको नाम पनि चाहिएन, पेज नम्बर 10 नै हो भने पेज नम्बरलाई अलिक सानो पारेर यहाँ राख्न सक्छौँ। अब त्यस पछाडि हेर्नु है, सन्तुष्टि कविता भनेर भन्यो। अब यहाँ आए पछाडि कुरो के आउँछ भने नि, अब यो टाइप गर्ने कुरा हो कि के गर्ने हो कि भनेर भन्ने कुरामा चाहिँ हुन्छ कि, अब टाइप गर्नुपर्छ कि के गर्नुपर्छ कि भन्ने कुरा हुन्छ, टाइप गरिराख्नु पर्दैन। हेर्नु है, यो यसरी कम गरेर आउँछ। सन्तुष्टि कविता भरतराज पन्त, मैले कपी गरेँ, कन्ट्रोल सी गरेँ, कन्ट्रोल सी गरिसकेर कन्ट्रोल भी गर्छु। यहाँ यसबाट चाहिँ फन्ट पुरै सपोर्ट गर्दैन जस्तो देखेँ मैले। यो ओएलई नेपालमा भएकोमा चाहिँ यो उसबाट चाहिँ आउँथ्यो, यसमा एकचोटि ट्राई गरौँ है त। यहाँ फन्ट सपोर्ट गरेन यो भरत र यो अर्को फन्ट हेर्छु ल, यो यही कपी गरेर ल्याउने हो। ओएलई नेपालबाट डाउनलोड गरेर ल्याएको, के अरे सरी सिटिसीबाट डाउनलोड गरेर ल्याएको बुकहरूमा चाहिँ हुन्थ्यो, तर एउटै पिडिएफ हुनुपर्ने, किन यस्तो छ? यसमा गरेन। अब हेर्नु होला है, म अर्को ठाउँबाट देखाउँछु। पाठ चाहिँ एउटा, अरू चाहिँ बुक अर्को, यो यसबाट गरेकोमा यो आएन। अब यहाँ हेर्नु, मैले गरिराखेकोमा हेरौँ है त, आउँछ त्यसरी। त्यो यसमा चाहिँ अहिले आइरहेको छैन। मैले पाठ्यक्रम भनेर, सरी यसमा छैन, पाठ्यक्रममै छ होला त किताबहरू त। एजुकेसन क्लास 10 भनेर भनेको छ। ल नेपाली कक्षा 4 रहेछ, यसैको बनाइदिउँ नि त, के भएर मेरो नेपालीको यसको पनि आएन भने चाहिँ अब के समस्या छ है भन्नुपर्छ। यसलाई कपी गरेर यो हेर्नु न, यो मिलिसकेको छ। यसरी आउँदाखेरि अब यसलाई तपाईँ कञ्चन कान्तिपुर केमा मिल्छ यो। यी गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, माधव प्रसाद नेपाल, जय जय नेपाल भनेर भन्यो। हो यसरी चाहिँ मैले यताको पनि कपी गरेको छु, हो यसरी आउँछ। त्यो अघिकोमा सायद त्यो पिडिएफ के नमिलेर होला, हो यसरी आउँछ। र होइलाई हामी टाइप गरिराख्नै पर्दैन। माधव प्रसाद घिमिरेलाई यसलाई छोडिदिउँ यहाँनिर। मैले यो यसबाट बनाउन खोजेँ, जताबाट पनि सामग्री बनाउनु हो। अब यसलाई मैले अलिकति ठुलो बनाउने सोचेँ, अब यहाँनिर राखेँ मैले। अब यो पिक्चर गाउँछ गीत नेपाली भनेर भनेको यो पिक्चर भयो। अब यसमा हेर्नु है, तपाईँलाई मैले एउटा काम गर्न के खोजेँ भने अब यसमा अडियो राख्नुपर्ने हुन्छ। गाउँछ गीत नेपालीकै अडियो राख्नुपर्ने पनि त हुन्छ नि त। सुरुमा अडियो सिकाइदिउँ भन्ने हुन्छ, यहाँनिर अलिकति छेउमा अडियो बजाइदिन पाए पनि हुन्थ्यो भन्ने लाग्छ, यो पिक्चरहरू राख्न मन लाग्छ। र यति बेर अडियोका लागि अघि सरले भन्नुभएको थियो एउटा अडियो डाउनलोड गर्ने तरिका, मसँग यहाँ अडियो त डाउनलोड गरिराखेको गाउँछ गीत नेपालीको चाहिँ छैन होला सायद। युट्युबमा जाउँ, सरले अघि तरिका सिकाउनु भएको छ मलाई इन्सर्ट गर्न। यहाँनिर गाउँछ गीत नेपाली, गाउँछ गीत नेपाली भनेर यहाँनिर आइ नै आयो। अब यसलाई यहाँनिर अघि सरले भन्नुभएको थियो नि, यहाँ पछाडि युपी भन्दा पछाडि पिपी राख्ने भनेर। हामीलाई चाहिएको छ MP3, video चाहिएको छैन, अडियो मात्रै सुनाउन खोजिरहेको छौँ भने पनि हुन्छ। अहिले MP3लाई हेरौँ। ल, मैले MP3 download गरेँ। यो फेरि के हो, डाउनलोड is ready भनेर भन्छ, अर्को स्टेप देखाइरहेको छ फेरि।
सर ठिक छ, डाउनलोड हुँदैछ, एकछिन वेट गरेँ।
हुँदैछ यहाँनिर, यसले एक्सटेन्सन खोज्या हो सर। यो फेरि यो गुगल क्रोममा एक्सटेन्सनको कामै रहेछ, तपाईँ युट्युबबाट डाउनलोड गर्न मिल्दैन। इमेज चाहिँ ए यहाँ डाउनलोड भइसकेको छ कि होइन? यो त होइन त हौ सर, डाउनलोड त कहाँ भयो त्यो? एकचोटि है त, फेरि म हेर्छु। यही हो, यही त हो डाउनलोड हुनु पऱ्यो। यहाँ डाउनलोड विज्ञापनतिर चाहिँ गयो कि क्या हो? Thank you भनेर भन्छ। डाउनलोड MP3 गाउँछ गीता नेपाली भनेर भन्ने। ल, डेस्कटपमै बसेछ यहाँनिर, यसलाई मैले डाउनलोड गरेँ। अब यस पछाडि हामी यहीँ जाउँ। अब यहाँ हेर्नु होला, यसमा हामी अडियो राख्नुपर्नेछ। इन्सर्टमा जान्छौँ, इन्सर्टमा गएर अडियो अन पिसी भनेर जाउँ। अब त्यस पछाडि डेस्कटपमा छ अहिलेको अडियो फाइल यहाँ देखाइरहेको छ नि, यसलाई अल फाइल गरौँ एकचोटि। अल फाइल भनेर भनौँ, सयौँ थुङ्गा छ, गाउँछ गीत नेपाली, यहीँ टाइप गर्दा पनि भयो, त्यही छ होला, त्यो त रहेनछ नि त त्यसमा नाम त। डेस्कटपमा गाउँछ गीत नेपाली खोज्न टाइम लाग्यो नि त अहिले त। यहाँ रहेछ गाउँछ गीत नेपाली। अब यो अडियो यहाँनिर हामीले इन्सर्ट गऱ्यौँ। अब यहाँ हेर्नु है, यो अडियो यहाँनिर इन्सर्ट गरेर गऱ्यौँ। अब यो बज्छ यहाँनिर। अब यहाँ के भएन भन्नुहुन्छ भने सुरुमा अडियो बजेन, यी सुरुमा अडियो बजेन, अलिकति टाइम लियो। हामीलाई कसैको ठाउँ त यो टाइम लिएर हुँदैन यो त। त्यसो हुँदा के गर्न सकिन्छ भने यो अडियोलाई हामी काट्न सक्छौँ, जसलाई अडियो ट्रिम गर्ने भनिन्छ। जति बेला हामी अडियोमा क्लिक गर्छौँ, अडियोमा क्लिक गर्छ, भिडियोको अडियोको एउटै हुन्छ तरिका। म यो दुइटै तरिका यहाँनिर सिकाउँछु, अर्को एउटा भिडियो पनि कतैको इन्सर्ट गरेर। अब यहाँ हेर्नु होला, यो यसमा क्लिक गरिसकेपछि यहाँ माथि प्लेब्याक भन्ने अप्सन हाइलाइट भयो र यो ट्रिमको सुविधा पुराना भर्सनहरूमा चाहिँ छैन है। अब यहाँ हेरेर अडियो ट्रिम भन्ने छ। अब यहाँ हेर्नु है त, कहाँदेखि बजेन, अलिकति थोरै यो बार र यो बारलाई त्यो गर्ने। तपाईँ यता ल्याउनु भयो भने यताबाट काटिँदै जान्छ, घट्दै जान्छ। यताबाट गर्नुभयो भने यताबाट। अब यो कहाँदेखि बजेन भन्दा यहाँ हेरौँ एकचोटि, यति बजेको छ, यहाँदेखि ठिक्क बजेको छ। अब यसलाई ओके गरिदिनुपर्छ, हामी ओके गरिदिउँ। अब हेर्नु, क्लिक गरेँ, क्लिक गरिदिएपछि बज्ने। हो यसरी यी गाउँछ गीत नेपालीको अडियो पनि हामीले यसमा इन्सर्ट गर्न सक्यौँ। अब तपाईँलाई म यहाँ सँगै भिडियो पनि इन्सर्ट गर्ने कुरा गर्छु। म्युजिक टाइम पनि, म्युजिक टाइम मैले गरेँ सर, एकचोटि फेरि तपाईँलाई त्यस्तो छ भने म एकचोटि देखाउँछु। जस्तो हेर्नु होला, यसैमा क्लिक गर्नु, प्लेब्याकमा क्लिक गर्नु, अनि यहाँ चाहिँ ट्रिम अडियो भनेर भनेछ। यसमा क्लिक गरेपछि तपाईँले अगाडि पछाडि यताबाट यता सार्नु भने यता काटिँदै जान्छ। यहाँदेखि यो अहिले यो 4 मिनट 43 सेकेन्डदेखि उताको यति भाग मात्रै बज्छ, हेर्नु है, यति भाग मात्रै बज्छ अहिले, अगाडि कुनै पनि बज्दैन। तपाईँले यता यसको डिस्टेन्स बढाउनु पनि यहीँदेखि बज्छ, यता गर्नुभयो यहीँदेखि बज्छ, यता गरेर यसरी सार्नु, अगाडि सार्नुभयो, यति अगाडि मात्रै, यति मात्रै बज्ने भयो, यो दुइटाको बिचको भाग मात्रै बज्छ। तपाईँले ओके गरिदिनु भने जति चाहिन्छ त्यति त्यहाँबाट तपाईँले बजाउन सक्नुहुन्छ यसलाई अडियो, अनि ओके गरिदिनुहुन्छ। अडियो ट्रिमको कुरा यो हो। अब सँगसँगै हामीलाई भिडियो पनि हाल्नुपर्छ। भिडियो यो ठ्याक्कै यही भिडियो नभए पनि म अरू कुनै कुनै भिडियो ल्याएर यहाँ हजुरलाई ठ्याक्कै त्यति नै ट्रिम गरेर देखाउँछु। जस्तो हेर्नुलाई भिडियोको लागि पनि अफलाइन भिडियो भनेको हामीसँग भएको भिडियो है, अनलाइन भिडियोको कुरा म गएकै छैन। Offline video on my PC मैले डाउनलोड गरेर राखेको छु अरे भिडियो मानिलिउँ। अब भिडियो हेर्दै जाउँ, यहाँ कहाँ छ भिडियो भन्नु छ नि, यहाँनिर old guide to top 10 भनेर भन्ने भयो, भेटार भनेर भन्ने रहेछ यहाँनिर। ल यही कुनै एउटा भिडियोलाई हेरौँ है त, यसैमा पनि अर्को एउटा भिडियो छ जस्तो लागेको छ मलाई, मैले राखिराखेको भिडियो।
यसमा रहेनछ। ल, अर्को ठाउँमा छ होला भिडियो। यसरी तपाईँ कहाँ छ भिडियो खोज्न सक्नुहुन्छ, आफ्नो कम्प्युटरमा ल्यापटपमा भिडियो कहाँ छ भनेर खोज्न सक्नुहुन्छ। यसमा पनि छैन क्या भिडियो, यसमा पनि यसमा भएको होइन, त्यो अर्कै भिडियोलाई म एउटा ल्याउँछु यसैभित्र भएको है। यसको भिडियो ल एउटा कुनै ल्याउ, ल यो मेरी बासेको एउटा भिडियो छ, ल मैले यहाँ लगाएँ। मेरी बासेभित्रको एउटा ऊ चाहिँ यहाँ मिल्ने खालको छ भनेर मैले सोचेँ। यो मेरी बासेको भिडियो ल्याएँ, हेर्नु है, यो 35 मिनटको भिडियो आयो यहाँ, कतिको छ भन्नुहुन्छ भने 22-23 मिनट।
कुनै पनि योजना
यो जम्मै भिडियो क्लासमा लगेर देखाउने होइन, क्लासमा लगेर यो जम्मै भिडियो देखायो भने त क्लासै त्यहीँ सकि नै हाल्ने भयो। त्यस कारणले एउटा स्लाइडमा जति छ त्यति नै अडियो राख्ने हो सर, एउटै कविताको पनि त्यो त्यसरी पनि सकिन्छ। अहिलेको त्यो गाउँछ गीत नेपालीको त्यो सुरुको मात्रै पनि तपाईँले राख्नुहुन्छ, एउटा स्लाइडमा राख्न सक्नुहुन्छ। यो स्लाइडहरूमा दुई तिनवटा अरू कविताहरू, अरू पङ्क्तिहरू, हरफहरू पनि राख्न सक्नुहुन्छ। र अब यहाँ हेर्नु, यो भिडियो यो 30-35 मिनटको अथवा 32-33 मिनटको भिडियो तपाईँले यहाँ लगेर क्लासमा प्ले गर्ने नै होइन। अब क्लासको लागि त तपाईँलाई चाहिएको छ सानो भिडियो थोरै, अब के गर्ने त यसमा पनि त्यसै गर्ने हो। प्लेब्याकमै जानुहुन्छ तपाईँ, अनि यहाँ छ ट्रिम भिडियो छ। अब यो भिडियो चाहिँ तपाईँलाई कति चाहिएको छ त भन्दा यहाँ हेर्नु न, यो देखाउँछ यहाँ अलिकति यो पनि चाहिएको छैन हो, यहाँ अलिकति भाग चाहिएको छ अरे। ल यो गोप्ते काजी र उसको संवाद भएको थोरै यताबाट पनि यति मात्रै भाग भइगयो नि, धेरै क्लिप पनि चाहिराखेको छैन यहाँनिर। ल यति नै क्लिप चाहिएको छ, दुईतिरको भाग तपाईँले कति पार्नुभयो त्यति नै हुने भयो। यहाँ हेर्नु कति पार्नुभयो, यो दुईटाको भागलाई यहाँनिर गर्नु, यो बिचको मात्रै बच्छ अब तपाईँको स्लाइडमा। यो काटिएर अन्त फालिने होइन, यो चाहिँ त्यो पावर पोइन्टले लुकाइदिन्छ क्या यो यहाँबाट। अब यसलाई तपाईँ ओके गरिदिनुहुन्छ, ओके गरिदिनु भने हेर्नु त बज्ने भाग
बरु अहिलेको अवस्थामा टिकाटालो मात्र गरिदिउँ, बन्धन कस्यो भने त बिहे त 2-4 महिनापछि गरे पनि भइहाल्छ नि।
हो यसरी, हो यसरी तपाईँ अब यसलाई के गर्न सक्नुहुन्छ, यसलाई सानो ठुलो यसरी पारेर राख्न सक्नुहुन्छ, कता राख्ने हो त्यतै राख्न पनि सक्नुहुन्छ हेर्नु है।
हो है।
अब यसको पनि फर्मेट गर्न मिलाउन सक्नुहुन्छ, फर्मेटमा गएर तपाईँ यसरी हाल्न सक्नुहुन्छ। भिडियोको इफेक्टमा गएर त्यो टिभी जस्तै हो कि जस्तो पारेर यो 3D रोटेसनहरूमा गएर तपाईँ टिभी जस्तो जस्तै पारेर यो हेर्नु न, साइडमा राख्दा पर टिभी हेरेकै जस्तो गरेर देख्ने गरी हो यसरी पनि पार्न सक्नुहुन्छ। यो भिडियो इन्सर्टिङका कुरा भयो, यसलाई यो यसरी हामी भिडियोको इन्सर्टिङ गर्छौँ। अब भिडियोको बिचको भाग मात्र मिल्छ मिल्दैन भन्नुभएको छ, किन नमिल्नु, मजाले मिल्छ। हेर्नु न, मैले यही बिचकै भाग त लिएको हो नि, यहाँ हेर्नु त फेरि एकचोटि हेरौँ न, ट्रिम भिडियो गरेर त्यो अहिलेको सबै भाग देखाइन्छ, भिडियोको जम्मै देखाइन्छ। मैले लिएको भागै बिचको हेर्नु त है, यो बिचको। तर के चाहिँ मिल्दैन भने यहाँको अलिकति, यहाँको अलिकति, यहाँको अलिकति गर्नु पऱ्यो भने त्यो चाहिँ समस्या हुन्छ यसमा। त्यो चाहिँ छुट्टा छुट्टै क्लिप बनाउनु पर्ने चाहिँ, यसलाई गरौँ, यसलाई कपी बनाएर अर्को गरौँ, अर्को गरौँ, त्यसरी बनाउनु पर्ने चाहिँ प्रत्येक साइडमा फेरि राख्न चाहिँ सकिन्छ। तर हामी त्यसलाई जोडेर गर्न चाहिँ सक्दैनौँ फेरि पावर पोइन्टमा, त्यो चाहिँ पावर पोइन्टबाट सम्भव छैन यो उसमा। र यसरी बिचको भाग मात्रै पनि हामी युज गरेर कहाँको ठुलो ठुलो सिरियल फिल्महरूको सिरियलहरूको बिचमा हामीलाई हाम्रा पाठका लागि चाहिने हुन्छ, त्यसरी चाहिँ हामी गर्न सक्छौँ। प्लेब्याक भेटिएन भन्नुभएको छ र सबै भर्सनमा यो सुविधा छैन है, तपाईँ कुन चलाउँदै हुनुहुन्छ मैले त्यो पनि भन्नुपर्छ, कुन चलाउँदै हुनुहुन्छ त्यसमा जस्तो 7 चलाइराख्नु भएको छ भने त्यसमा त्यो प्लेब्याकको सुविधा भेट्नुहुन्न। यो सायद 10 भन्दा माथि छ होला होइन सर? कि छैन 10?
यो 16बाट छ सर, 16बाट।
हो 16मा, हो 16बाट मात्रै छ, तलका भर्सनहरूमा यो चिज छैन। त्यही भएर अपडेटेड भर्सनहरूमा मात्रै हामी यसमा गर्न सक्छौँ। र यसरी यो भिडियो पनि हामीले यहाँ राख्न सक्यौँ। अघि म तपाईँलाई अब यहाँनिर थुप्रै कुरा बाँकी छन्, जस्तो एनिमेसनका कुराहरू छन्, अरू कुराहरू छन्। अब यो यसै गरी तपाईँ टेक्स्ट राख्दै जानुहुन्छ, हेर्नु है, यो टेक्स्ट राख्नुलाई कुनै गाह्रै भएन, यसै गरी ल्याउनुहुन्छ, दुईवटा ल्याउनु भयो, त्यस पछाडि कपी गरौँ, अनि त्यस पछाडि यसमा लैजाउँ, फेरि यहाँ राखौँ। यसमा के छ, नेपाली भएकोले गर्दाखेरि यो गर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ। फन्ट प्रायः कञ्चन र कान्तिपुर फन्ट यसमा ठ्याक्कै मिल्छ, प्रीति राख्नु पनि अलिक मिल्दैन। अब गण्डकी कोशी कर्णाली, मेची र महाकाली, लेक र बेसी बिउजा चाहिँ यहाँ एउटा कविता मिलेको छ, यसलाई मिलाउनुहुन्छ। अनि यसलाई ट्याक्क लगेर तपाईँ यहाँ मिलाएर राख्नुहुन्छ। अब यहाँ पनि हेर्नु, हामीलाई के लाग्छ गर्दै लाँदा भन्नुहुन्छ भने नि, यहाँ गर्दै लाँदा हामीलाई के लाग्छ भन्नुहुन्छ भने अघि सरले भन्दै हुनुहुन्थ्यो यहाँनिर यो यही मात्रै बजोस्, यसमा यसकै साउन्ड मात्रै आओस् भनेर भन्नको लागि पनि यो अडियोलाई ट्रिम गरेर राख्न सक्छौँ हामी। अनि यसैलाई कपी गरेर तल्लो साइडमा फेरि अर्को राख्न सक्छौँ। अब मैले भन्न खोजेको के छ भने यहाँ एनिमेसनका कुराहरू छन् क्या सर म्याडमहरू, एनिमेसनका कुराहरू छन्। एकैचोटि हामीले कवि यहाँ हेर्नु, यो स्लाइड सो मैले गरेँ भने, यसलाई स्लाइड सो करेन्ट स्लाइडबाट गरेँ भने एकैचोटि के आउँछ, यी सबै थोक आउँछ। यो सबै थोक आयो भने त किताब पल्टाए जस्तो भयो भने त मजा भएन। हामीलाई के हुनुपर्छ भने हाम्रा ऊ अनुसार आउनुपर्ने हुन्छ। एकचोटि यो माथिल्लो फर्स्ट स्टेन्जा आओस्, त्यहाँबाट सेकेन्ड आओस्, थर्ड आओस् भन्ने कुरा हुन्छ। म अरू एउटा दुईवटा स्टेन्जा पनि यसमा राखेर हेर्छु है त। अब फेरि यसलाई पनि कपी गर्छु, कपी गर्दै लाँदै गर्दा फन्ट मिलिहाल्छ। अघि त्यो उताबाट डाउनलोड गरेको चाहिँ मिलेन, ओआइडीबाट ई पुस्तकालयबाट गरेको चाहिँ। अब यहाँ पनि तपाईँ के गर्नुहुन्छ, कञ्चन भनेर बनाइदिनु फन्ट। अब त्यस पछाडि सब हिमालचुली बोलाउँछ, पहिलो झुल्का निकालीसम्म हो, यहाँबाट इन्टर गरिदिनु, तल्लोमा बस्छ। यसको फन्ट पनि तपाईँ मिलाइदिनुहुन्छ, बढाइदिनुहुन्छ, कत्रो छ माथिकोसम्म मिलाइदिनु होला। यसलाई यसरी मिलाउन सक्नुहुन्छ। अब यति, अब यो बेग्लै कलरको, यो बेग्लै कलरको, यो बेग्लै कलरको, यो एकचोटि आउने, यो एकचोटि आउने, यो एकचोटि आउने, यिनीहरू सबै त्यसरी हामी बनाउन सक्छौँ, हेर्नु है त। अब यसलाई यहीँ क्लिक गर्नु, यहीँ क्लिक गरेर फर्मेटमा जानु, फर्मेटमा गएर यसको टेक्स्टको कलर चेन्ज गरिदिन सकियो। यो रेड कलरको भयो होइन, रेड कलरको ठिक लागेन भनेर भन्नुहुन्छ भने यहीँ गएर टेक्स्टको कलर अर्को कुनै चेन्ज गरिदिन सक्नुहुन्छ। होइन म चाहिँ के गर्छु, यो टेक्स्टको फिललाई बढाउनु गर्छु भन्नुहुन्छ भने यसरी सेप फिल गर्न सक्नुहुन्छ। अब यो देखिएन हौ, यो देखिँदैन पनि हेर्नु है। कक्षा कोठामा तपाईँले यो लिएर जानु भने देखिँदैन। पावर पोइन्टमा देखायो भने अलिक ठुलो कक्षा छ, 50-60 जना विद्यार्थी भएको छ भने अगाडिपट्टि देखाएको यो देखिँदैन राम्रो गरी, टल्किन्छ अर्थ के गर्छ। त्यस कारणले यी विभिन्न खालका कलरहरू कक्षा कोठामा देखिँदैनन्। खासमा देखिने भनेको यो ब्ल्याक एन्ड व्हाइट नै हो, तर सिक्नु चाहिँ पर्छ भनेर मैले यो गर्न खोजेको। अब हेर्नु होला है, अब यसमा व्हाइट कलर बनाइदिन सकिन्छ। व्हाइट बनायो, यो बनाइदिएँ मैले। अब यसमा यसलाई पनि अब त्यसै गरी सेप फिल गरिदिउँ। यसको यस्तो बनाएँ। अब यसमा पनि व्हाइटै टेक्स्ट राखिदिन मन लाग्यो मलाई, मैले व्हाइटै राखेँ। अब यहाँ पनि हेर्नु होला, सेप फिल गर्छु। अब यसबाट अर्को कलर राखिदिन मन लाग्यो, ल यो राखेँ। यो टेक्स्टले यो टेक्स्टमा यो नराखौँ, यसमा ब्ल्याक बनाएँ, ब्ल्याकमा अब यो टेक्स्ट चाहिँ व्हाइट बनाएँ, यसरी बनाएँ। अब हेर्नु, अब पालो आयो एनिमेसनको। हामीले एनिमेसन गर्नु भनेको यो स्लाइडभित्रका अब्जेक्टहरूलाई हामीले रिमोट कन्ट्रोल गर्नु हो। जसरी हामी रिमोटले टिभी कन्ट्रोल गर्छौँ अथवा रिमोटले गरिरहेछौँ, त्यसै गरी चाहिँ हामी गर्न सक्छौँ। कुन कलर हुन्छ भनेर भन्नुभएको छ। कलर त आफूले खास गरी कक्षामा जाने कलर चाहिँ ब्ल्याक एन्ड व्हाइट नै हो। अब तपाईँलाई एनिमेसनको कुरा भयो, त्योभन्दा अगाडि म अलिकति ब्याकग्राउन्ड चेन्ज गर्ने कुरा पनि यहाँनिर सँगै जोडौँ कि जस्तो लाग्यो। यो पुरै व्हाइट भइरहेछ स्लाइड, हाम्रो स्लाइड व्हाइट भइरहेछ भने चाहिँ यसको ब्याकग्राउन्ड पनि चेन्ज गरौँ भन्ने लाग्छ कहिलेकाहीँ, प्रत्येक स्लाइडमा बेला बेलै गरौँ भन्ने लाग्छ। अब तपाईँ यहाँनिर डिजाइनमा गएर पनि यो चेन्ज गर्न सक्नुहुन्छ, यसरी डिजाइनमा गएर यिनीहरू गर्नुहुन्छ। अब यो डिजाइनले चाहिँ कहिलेकाहीँ के गर्छ भने सबैको चेन्ज गरिदिन्छ क्या। अनि त्यति बेला के गर्नुपर्ने हुन्छ भने तपाईँ यसमा मात्रै चेन्ज गर्नुपर्छ भने यसमा उ गरिसकेर यहाँ राइट क्लिक गरेर एप्लाई टु सेलेक्टेड स्लाइड भनेर भन्नुभयो भने चाहिँ यसमा मात्रै बस्छ यो डिजाइन। कुरा बुझ्नु है। डिजाइनमा गएर तपाईँले यहाँ क्लिक गर्नुभयो भने यहाँ क्लिक गर्नुभयो, यो सबै माथिल्लो पनि त्यस्तै भयो, हेर्नु फर्स्ट स्लाइड पनि त्यस्तै भयो, सेकेन्ड स्लाइड पनि त्यस्तै भयो। यो त मलाई चाहिएको थिएन। अब के गर्नु पर्थ्यो त भन्दा यहीँ राइट क्लिक गरेर एप्लाई टु सेलेक्टेड स्लाइड भनेर भन्नुभयो भने चाहिँ यसमा के हुन्छ, यो सिलेक्टेड स्लाइडमा यो डिजाइन बस्छ। यी माथिल्लोमा बेग्लै छ, यी अर्को फर्स्टमा बेग्लै छ, सेकेन्डमा बेग्लै बन्यो डिजाइन। यसरी चेन्ज गर्न सकियो, यसरी यसको डिजाइनहरू हामी चेन्ज गर्न सक्छौँ। तर ठ्याक्कै क्लिक मात्रै गर्नुभयो भने चाहिँ यसबाट डिजाइन यो माथिल्लो तल्लो सबैमा एउटै हुन्छ, जम्मैमा अटोमेटिकली यस्तो जान्छ। र हो यस्ता देख्दै नदेखिने यो खाले डिजाइन हामी एप्लाई गर्दैनौँ यति बेला। र मैले यसलाई के गरेँ, व्हाइटै बनाएँ र यसलाई ब्याकग्राउन्ड चाहिँ चेन्ज गरिदिउँ। यहाँबाट यहाँ राइट क्लिक गर्नु होला, राइट क्लिक गर्नु होला, याद गर्नु है, राइट क्लिक गर्नु होला, फर्मेट ब्याकग्राउन्डमा जानु होला। फर्मेट ब्याकग्राउन्डमा गएर यहाँबाट हेर्नु न, यसरी के गर्ने, कुन राख्ने, यसरी ब्याकग्राउन्ड तपाईँले चेन्ज गर्न सक्नुहुन्छ यसको। र यसले पनि के भन्छ, एप्लाई टु अल भनेर भन्छ। यहाँ तल एप्लाई टु अल गर्नु भने जम्मैमा हुन्छ, त्यत्तिकै छोडिदिनु पनि यसमा मात्रै हुने हो। यो ब्याकग्राउन्ड चेन्ज गर्ने कुरा हो, तपाईँले आफूलाई आवश्यकता अनुसारको ब्याकग्राउन्ड बनाउनु होला। अनि यहाँ क्रसमा क्लिक गरिदिनु भने यो ब्याकग्राउन्ड यसमा र यसमा फरक छ है, यो फरक हो। अब म जाँदैछु यस पछाडि एनिमेसनतिर। एनिमेसनतिर म जाँदैछु। एनिमेसनमा हेर्नु, एनिमेसन भनेको अघि नै मैले भनिसकेँ। एनिमेसनभन्दा अगाडि ट्रान्जिसनमा कुरा गरौँ अनि त्यसपछि एनिमेसनमा जाउँ है त। थोरै ट्रान्जिसन, यो ट्रान्जिसन भनेको एउटा स्लाइडबाट अर्को स्लाइडमा कसरी जाने भन्ने कुरा हो ट्रान्जिसन भनेको। तपाईँ ट्रान्जिसनमा क्लिक गर्नुभयो भने यसरी देख्नुहुन्छ है थुप्रै। अफिस 7मा चाहिँ त्यहाँ माथि एनिमेसन छ अनि एनिमेसन मुनि ट्रान्जिसन छ क्यार। सुरुमा एनिमेसन छ अनि यो ट्रान्जिसनका कुराहरू छन्। अनि त्यो चाहिँ त्यहाँभित्र हामीले एनिमेसनभित्र छिरेर अनि मात्रै हेर्छौँ भने यहाँ चाहिँ ट्रान्जिसन एनिमेसन छुट्टा छुट्टै छ। अब यहाँ हेर्नु है, यो तपाईँको स्लाइड नम्बर 2 कसरी आओस् भन्दा यसरी क्युब जस्तो आओस्, ग्यालरी जस्तो आओस्, डोर जस्तो आओस्, बक्स जस्तो आओस्, कसरी आओस्, यसरी आओस् अरे हो, यसरी आउँछ। हेर्नु स्लाइड सो गर्दाखेरि स्लाइड नम्बर 2 यो एनिमेसन हो। धेरैवटा स्लाइड बनाउनु भएको छ भने प्रत्येक स्लाइड जुनमा गर्ने हो तपाईँ यसमा गर्ने हो भने यसैमा, यसमा छैन एनिमेसन, यसमा ट्रान्जिसन छैन, यसमा ट्रान्जिसन छैन, यहाँ नन देखायो। यसमा गर्नुभयो भने तपाईँको डोर भन्ने ट्रान्जिसन रहेछ, यहाँ देखायो। यसलाई हटाउनु पऱ्यो भने के गर्न सकिन्छ, अब यसलाई त हटाउँछु हो त भन्ने लाग्यो भने अब यहाँ गएर नोन गरिदिनुहुन्छ, त्यो स्लाइडलाई सेलेक्ट गर्नु अनि नोन गरिदिनु भइहाल्यो। अब यस पछाडि हामीले स्लाइड सो गर्दै गर्दा मैले अघि भन्दैछु, स्लाइड सो गर्दै गर्दा यो छुट्टै आउनु पऱ्यो, यो छुट्टै आउनु पऱ्यो, यो छुट्टै आउनु पऱ्यो, त्यसरी छुट्टा छुट्टै तरिकाले आउनुपर्ने हुन्छ। र त्यसरी आउनका लागि तपाईँ के गर्नुहुन्छ भने एनिमेसनको काम गर्नुहुन्छ। त्यसो हुँदाखेरि यो छुट्टै स्टेजमा बनाएको छु मैले, यो यसभित्रको पनि लाइन लाइन बेग्ला बेग्लै आओस् भनेर भन्न पनि सकिन्छ है फेरि सर म्याडमहरू, लाइन लाइनलाई बेग्ला बेग्लै आओस्, लाइन लाइन बेग्ला बेग्लै आउने गरी गरौँ भनेर भन्न पनि हामी सक्छौँ। होइन भने पनि यो सेप छुट्टै आउँछ, त्यस पछाडि यो सेप छुट्टै आउँछ, यो सेप छुट्टै आओस् भनेर बनाउन पनि सक्छौँ। तपाईँलाई कसरी मन लाग्छ त्यसै गर्नु। लाइन लाइन गर्नु मन लाग्छ भने चाहिँ तपाईँले यो लाइनलाई सेलेक्ट गरेर एनिमेसन गर्नुपर्ने हुन्छ। एउटा लाइनलाई एनिमेसन गरौँ, अर्कोलाई गरौँ। यो धेरै एनिमेसन गर्दा पनि झन्झटिलो हुन्छ सर म्याडमहरू, सुरु सुरुमा चाहिँ रमाइलो लाग्छ, पछि झन्झटिलो हुन्छ। गर्दा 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 गर्नुपर्छ। प्रत्येक पोइन्ट पोइन्टलाई एनिमेसन गर्ने कुरा त्यति सजिलो छैन, देख्दा मात्रै सजिलो हो यो पछि स्लाइड सोमा। अब हेरौँला एनिमेसनमा गएँ म, यो मैले सेपलाई मात्रै गरेँ, अहिले नोन छ। अब यति बेला मैले एनिमेसनका यहाँ हेर्नु, एनिमेसन 4 प्रकारका छ यहाँनिर, entrance animation, emphasis animation, exit animation र मोसन पाथ एनिमेसन गरेर 4 प्रकारका एनिमेसनहरू छन् यहाँनिर। हामीले खासमा स्लाइडभित्र चाहिँ लगाउने भनेको इन्ट्रान्स हो, अरू पनि लगाउँछौँ। इन्ट्रान्स एनिमेसन लगायौँ भने हामीले स्लाइड सो गर्दा क्लिक गरेपछि इन्ट्रान्स हुन्छ। यो इम्फ्यासिस गऱ्यौँ भने सुरुमा बसिरहेको हुन्छ, अनि भरे स्लाइड सो गर्दाखेरि यसको के हो त्यही यसले यसको इफेक्ट दिन्छ। यो एक्जिस्ट गऱ्यौँ भने चाहिँ क्लिक गर्दा हराउँछ स्लाइडबाट। त्यस कारणले हामीलाई हराउने भन्दा पनि आउनु नै पर्ने हुन्छ। त्यस कारणले मैले एउटा लगाइदिएँ, ल यो मध्येको यो सेप भन्ने लगाएँ मैले, यसमा सेप लगाइदिएँ। अब त्यस पछाडि अब अर्को छ, अर्कोमा मैले एउटा फ्लाइ इन भन्ने लगाइदिएँ। यसको डिरेक्सन पनि चेन्ज गर्न सक्छ, सकिन्छ, त्यो त त्यो गर्दै लाँदा हामी सक्छौँ। यसको यो फ्लाइ इन कताबाट आउने के गर्ने, यो 3 4 देखाएको के त भन्दा यिनीहरूमा यसमा अघि अटोमेटिकल्ली यहाँ ट्रिगर लागिरहेको छ, त्यो देखाएको हो। यो 3 4 1 2 हुनुपर्छ, 3 4 देखाउनु पछाडि त्यो हो। अब त्यस पछाडि यसमा मैले सेप लगाइदिएँ, यो सबैमा एनिमेसन भयो। अब हेर्नु है, यहाँ स्लाइड सो गरेर हेर्दाखेरि के के आउँदो रहेछ एकचोटि हेर्नु। यसैलाई मैले करेन्ट स्लाइड गरेँ, यी अहिलेको लेखेको आएन, यही मात्रै आयो। यसलाई पनि नआओस् भनेर हामी फेरि यसलाई पनि एनिमेसन गराउँछौँ। एनिमेसनको काम भनेको यो हेर्नु है। अब यसलाई पनि यो पनि नआओस्, यसमा पनि गएर एनिमेसन लगाइदिउँ, एउटा कुनै एनिमेसन फ्लाइ इन लगाइदिएँ, अनि यो पनि नआओस्, अनि यो यसरी लगाइदिएँ। अब यहाँ हेर्नु है, अर्को ख्याल गर्नुपर्ने कुरा के छ भने सुरुमा क्लिक गर्दा के आओस् त भन्ने कुरा हुन्छ। तपाईँलाई एनिमेसन त लाग्यो, जथाभावी लाएर पनि भएन नि त, भरे यो हिमाल चोली बोलाउँछ, पहिलो झुल्का निकाले चाहिँ फर्स्टमा आइदियो भने त समस्या हुन्छ। अनि हामी कविता पढाउनु पर्ने गाउँ सगिता नेपालीबाट हिमाल चुली बोलाउँछ पहिले आउँछ भन्दा गाह्रो हुन्छ। त्यसो हुँदाखेरि यो कुरालाई नै ख्याल गर्नुपर्ने छ। एकचोटि हेर्नु, यसरी यो रफै हो, स्लाइड सो गरेर यसरी हेर्नु होला। अब सुरुमा के छ त, यहाँ हामीले क्लिक गर्दाखेरि यो अडियो आउँदो रहेछ। सुरुमै अडियो देखाउनु भने ठिक छ। अब फेरि क्लिक गर्नुहुन्छ तपाईँ, यो भिडियो आउँदो रहेछ। यो अडियो भिडियो देखाएर मोटिभेसन गर्ने हो भने पनि ठिक छ। अनि त्यस पछाडि चाहिँ अब यी पहिले गाउँ सगिता नेपाली आयो, अब यसलाई तपाईँ बताउनुहुन्छ आफ्नो तरिकाले। त्यस पछाडि अर्को यी गण्डकी कोशी कर्णाली भनेर भन्ने आयो, त्यस पछाडि अर्को आयो, यसलाई हामी एनिमेसन भन्छौँ। र मैले अघि भन्न खोजेको कुरा के भने सुरुमा चाहिँ यो देखाउने, यो कविता देखाउने अनि मात्रै अडियो देखाउने हो भने त्यही अनुसारले एनिमेसनलाई बनाउनु पर्ने हुन्छ, एनिमेसनको अर्डर मिलाउनु पर्ने हुन्छ। अब त्यसका लागि पनि हामी काम गर्न सक्छौँ। जस्तो यहाँ कुनैमा क्लिक गरेर हामी एनिमेसन जान्छौँ र एनिमेसन प्यानबाट यसको अर्डर मिलाउन सक्छौँ। हेर्नु है त, मैले यो यसलाई चाहिँ यो 3 नम्बरको लागि चाहिँ पछाडि देखाउनु पर्ने, फर्स्टमा देखाउनु पर्ने हो भने यहाँ यसैमा क्लिक गरेँ, यो 3 नम्बर छ, यहाँ 3मै सेलेक्ट भएको छ, यसलाई ड्र्याग गरेर माथि लगाइदिन्छु यो फर्स्टमा। अब फेरि त्यस पछाडि यो देखाएर यो अडियो भिडियो देखाउनु त होइन, यो सबै कविता देखाएर अडियो भिडियो देखाउनु परेछ भने त्यसलाई लगेर सेकेन्डमा राखिदिन्छु। फेरि यसलाई क्लिक गरौँ, यसलाई लगेर थर्डमा राखिदिन्छु। अब हेर्नु है, अघि सुरुमा अडियो भिडियो आएको थियो, हेर्नु स्लाइड सो गरेर हेरौँ, करेन्टबाट गरौँ, हामीले काम गरिरहेको सुरुबाट हेर्नु छैन, करेन्टबाट गरौँ। अब सुरुमा अघि अडियो आएको थियो, अहिले त्यो आउँदैन। हेर्नु न, गाउँ सगिता नेपाली भन्ने आउँछ। यसरी हामी यो चाहिँ एनिमेसनको अर्डर हो, यसरी मिलाउन सक्छौँ। एनिमेसनको अर्डर हामी यसरी मिलाउन सक्ने भनेर यो वैसे गरेर हामी यो गर्न सक्छौँ। अब एक्सर्साइजको कुरा छ, क्युबमा घुमिरहेको कसरी देखाउने, ए त्यो पनि छ। भोइस ओभर एड गर्ने, भोइस ओभर एड गर्दा यहाँ हामी रेकर्ड गर्न सक्छौँ, रेकर्डिङ भोइस गरेर गर्न सक्छौँ। अनि भिडियोहरू बनाउने भन्नुभएको छ भने भिडियो बनाउन सक्छौँ। अब यस पछाडि म यो सामान्य यो यति भयो। अब यस पछाडि एउटा एक्सर्साइज गर्छु है त, फिल इन the blanks अघि मैले अघि देखाएको एक्सर्साइज, त्यसरी पनि fill in the blanks match the following गर्छु। अर्को स्लाइडले मैले हामी टाइम कति के छ सर? म
एकदम हामी उत्तरार्धमा छौँ सर। र अब एउटा अनलाइन पिक्चर र पिक्चर इन्सर्टको कुराहरू पनि जोडिदिनु हुन्छ।
ठिक छ। ए अनलाइन पिक्चर र पिक्चर, हजुर ठिक छ सर, म यहीँ गरेँ है त सर, यही स्लाइडमा। ल हामीले अघि मैले यो टिचरको पिक्चर अफलाइन त देखेँ, थाहा पाइसक्नु भएको छ साथीहरूले। अब अनलाइन पिक्चर गर्नुपर्ने हुन्छ। पिक्चर हामी अनलाइन अफलाइन दुइटैबाट जोड्न सक्छौँ, गर्न सक्छौँ। र यो लेटेस्ट भर्सनहरूमा चाहिँ इन्सर्टबाटै पनि हामी अनलाइन पिक्चर लिन सक्छौँ। अब लेटेस्ट भर्सन छैन मसँग सर, के गर्ने भनेर भन्ने हुन्छ। अनि अघि तपाईँलाई मैले स्निपिङ टुलको पनि अलिकति थोरै जादु के के गर्थेँ भन्ने कुरा पनि देखाउन बाँकी नै छ, अलिकति छन चाहिँ काम थुप्रै छ, टाइम अलिकति घर्किसकेको छ। अब हेर्नु होला अनलाइन पिक्चरका लागि चाहिँ हामी यसैमा पावर पोइन्ट भएको सुविधा युज गर्न सक्छौँ पनि सक्छौँ। हेर्नु है त, यहाँनिर इन्सर्टमा गएँ, पिक्चरमा गएर यहाँ छ अनलाइन पिक्चर, इन्सर्ट पिक्चर अनि अनलाइन पिक्चर। यो नेटको फ्लक्चुएसन हुँदा खुल्नलाई अलिकति टाइम लाग्ने कुरा हो। अब यो पिक्चर लोड हुँदैछ र यो एउटा अनलाइन पिक्चर ल्याउने यहाँबाट छ। यो खुल्दै खुल्दै गर्दा not responding भनेर भन्दैछ। यसले काम गर्दै गर्ला, म अर्को काम अर्कोतिर गर्छु। तपाईँसँग यदि अनलाइन पिक्चरको सुविधा छैन, यो भर्सन चाहिँ तपाईँको ओल्ड भर्सन चलाइरहनु भएको छ, अनलाइन पिक्चरको सुविधा छैन भने पनि हामी गर्न सक्छौँ। जस्तो यहाँ हेर्नु, यहाँ आइसक्यो, तपाईँलाई यही पिक्चर चाहिएको छ भने एउटा कुनै यसमा क्लिक गर्नुभयो भने यी बर्डमा क्लिक गर्नुभयो, होइन अरू केही चाहिएको छ भने यहाँबाट तपाईँ सर्च गर्नुहुन्छ कि फ्रुट, FRUITS, fruit भनेर गर्नुहुन्छ। इन्टर गरेपछि फ्रुट आयो, लगेर हालिदिउँ न ट्याक्क हितले। अब यहाँ कुनलाई गर्नुहुन्छ तपाईँ त्यसलाई इन्सर्ट यहाँ क्लिक गर्नुहुन्छ है, जतिवटा छाने पनि जान्छ है, जान चाहिँ हेर्नु है, तिन यहाँ इन्सर्ट 4 भनिसक्यो है, इन्सर्ट 4 भनिसक्यो होइन, यत्रो चाहिएको छैन भन्ने लाग्यो भने हामी इन्सर्ट एउटालाई अरूलाई गरेर एउटालाई मात्रै गऱ्यौँ, इन्सर्ट 1 भन्यो, यसलाई मैले इन्सर्ट गरेँ। अब यो इन्सर्ट हुँदैछ है, यहाँ आइसक्यो। यहाँ आइसकेपछि तपाईँ के गर्नुहुन्छ, यसैमा क्लिक गरेर यसलाई साइड त घटाइहाल्नुहुन्छ है। यसरी तपाईँ कहाँ राख्ने हो, यहाँ तल एउटा यो लिङ्क आएछ, लिङ्क आएलाई के गर्ने, यही लिङ्कमा क्लिक गरेर सेलेक्ट गरेर यसलाई डिलिट गरिदिनुहुन्छ, यो लिङ्क हट्यो। यो पिक्चरलाई बोर्डर सोर्डर लाउने भन्ने कुरा तपाईँका छन् नि, यहाँनिर फर्मेटमा जानुहुन्छ, फर्मेटमा गएर यो एउटा हालिदिएँ मैले, गोलो जस्तो बनाइदिएँ। यो गोलोको वरिपरिको कालो कालो भाग पनि यो बोर्डर पनि अर्कै होस् भन्ने लाग्यो भने सरी पिक्चर बोर्डरमा क्लिक गर्नुहुन्छ। यहाँबाट कुनै पनि पिक्चरको बोर्डरलाई आउटलाइनलाई यसरी चेन्ज गर्नुहुन्छ। यसरी हामी अनलाइन पिक्चर ल्याउन सक्छौँ। अनलाइन पिक्चरको व्यवस्था छ। अब तपाईँसँग यो पावर पोइन्ट पुरानो छ, अनलाइन पिक्चरको सुविधा छैन, अब के गर्ने त, इन्टरनेट त छ तपाईँसँग, के गर्ने त भनेर भन्ने भयो भने तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँको ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेर यहाँ मैले ट्याब खोलेँ एउटा, यो यहाँबाट यो ट्याबमा गएर गुगलमा हामी गुगल सर्च गर्ने हो नि त, गुगलमा गएर अघिको जस्तै फ्रुट FRUIT fruit भनेर गर्ने। फ्रुट यहाँ हेर्नु, इमेजमा क्लिक गर्नुहुन्छ, यो थुप्रै फ्रुट आयो। अब यसलाई यहीँ क्लिक गर्नुहुन्छ, यो यत्रो यसको अहिलेको र अहिलेको साइज बढ्यो, यो खुलिसक्यो। अब यहाँ तपाईँले यहाँ राइट क्लिक गरेर save picture copy image sorry save picture as गर्नुभयो र भने तपाईँको डाउनलोडतिर जान्छ। हेर्नु यहाँ डाउनलोडतिर जान्छ, यसमा नामसाम दिएर तपाईँले कहाँ राख्ने हो डाउनलोड गर्न सक्नुहुन्छ। होइन त्यत्तिकै गर्ने हो भने यहाँ राइट क्लिक गर्नुहुन्छ, कपी इमेज गर्नुहुन्छ है, कपी इमेज गरिदिनुहोस्। कपी इमेज गरेर यहाँ लगेर चाहिँ पेस्ट गर्नु। तपाईँको पावर पोइन्टमा अनलाइन पिक्चरको सुविधा छैन भने पनि टेन्सन नलिनु है, यसका उपाय छन् भन्ने कुरा हो। कपी इमेज गरेर त्यसलाई लगेर पेस्ट गरिदिनुहुन्छ, अनि यसलाई त लगेर राख्नु सकिहाल्यो है। पिक्चरको यसरी फ्रुटको यो आयो है, अनलाइन पिक्चर यसरी हामी ल्याउन सक्छौँ। यो अनलाइन पिक्चरको सुविधा यो बुझ्नुभयो होला अनलाइन पिक्चरको विषयमा। पिक्चर ल्याउने कुरा भनौँ न, अनलाइन अफलाइन अनलाइन मैले दुइटैतिरबाट यसलाई काम गरेँ, यो भयो। अब त्यस पछाडि म अर्कोमा जाँदै थिएँ, यहाँनिर एउटा एक्सर्साइज चाहिँ गरेर गरौँ, फिल इन the ब्ल्याङ्क्सहरू जस्तो एक्सर्साइजहरू पनि मैले यसलाई डिलिट गरेँ, यो एउटालाई यो पनि डिलिट गर्दा हुन्छ, उहाँलाई कपी गरेर ल्याउने हो। अब हेर्नु है त, यो कविता जस्तै गरेर सारेर यो कुनै एउटा एक्सर्साइजलाई म गर्छु है त। यो खास गरी यो त हामी होमवर्कै दिन्छौँ र एउटा कुनै एक्सर्साइज जस्तो यही म्याच the फलोइङै दिनुपर्ने भयो भने नि, अब यहाँनिर म्याच the फलोइङकै कुरा दिनुपर्ने भयो भने पनि गरौँ। यसमा हेर्नु है त, तलका शब्द र अर्थको जोडा मिलाऊ। यो यतिकै कपी गरेर लानु भने भरे गज्याङ गुजुङ हुन्छ र यसलाई चाहिँ के गर्न सकिन्छ भने छुट्टा छुट्टै कपी गरेर लानुपर्ने हुन्छ, अथवा तपाईँलाई कपी गर्न अल्छी लाग्छ क्या कहिलेकाहीँ नि, यो चाहिँ विद्यार्थीलाई यसो देखाउने मात्रै हो, यसलाई कपी गरिराख्दिनँ म, एउटा स्लाइडमा लगेर यसो उनीहरूलाई देखाइ मात्रै दिन्छु, आखिरी मैले एन्सर पनि बनाइहाल्छु भन्ने लाग्यो भने चाहिँ स्निपिङ टुलको प्रयोग गरिदिनु न। यसमा स्निपिङ टुलको प्रयोग गरेर काटेर यो यसैलाई लगाइदिनु होला। यहीँ तपाईँलाई अल्छी लाग्यो है गर्दा गर्दै टाइम पनि भएन, यो के कुरा गर्न पनि मिलेन, स्निपिङ टुलको प्रयोग गरेर यसलाई लगेर यहाँ राखिदिनु। यो देखे भिजिबल चाहिँ हुँदैन है फेरि, अब यसरी फोटो तन्काउँदाखेरि यस्तो हुन्छ, भिजिबल नहुन पनि सक्छ है। जोडा शब्द र अर्थको जोडा मिलाऊ भनेर भन्यो। अब तपाईँले त्यस पछाडि यो यसमा तपाईँले के गर्न सक्नुहुन्छ, यसैलाई कपी गरौँ। नेपालीमा त थिङ्क your answer भन्न मिलेन होला, यसलाई के भन्ने हो, कक्षा कार्य गर भनेर भनौँ न, कक्षा कार्य भनेर भन्ने बेला कक्षा कार्य भनेर भन्नु। अब यसमा पनि एनिमेसन गरिदिनु, यसमा पनि यसमा एनिमेसन गरिदिनु, पहिले एनिमेसनमा जानु र एउटा एउटा लगाइदिनु, अनि यसमा एनिमेसन गरेर यो पनि गरिदिनु। अब पहिले सुरुमा चाहिँ यो आओस् भन्ने लाग्यो भने त यही ठिकै छ यसमा, होइन यो पहिले कक्षा कार्य भनेपछि कुन चाहिँ रहेछ कक्षा कार्य भन्ने आओस् भन्ने लाग्छ भने चाहिँ यसको पोजिसन चेन्ज गरिदिनु होला, एनिमेसन पेनमा गएर तलमाथि बनाइदिनु। यो सुरुमा क्लिक गर्दा कक्षा कार्य आउँछ, अनि यो पेज नम्बर पनि हेरौँ, 10 पेज नम्बर भनेर राखेको छ, पेज नम्बर पनि त्यहाँनिर हेरेर राखिदिनु। पेज नम्बर 2 रहेछ होइन यसमा, पेज नम्बर 2 देखियो, पेज नम्बर 2 भनेर भन्ने भयो, त्यसो भए 2 को कक्षा कार्य रहेछ भनेर बच्चाले थाहा पाउँछ। सरी, अब यो यति भएपछि चाहिँ अब यसलाई अर्को स्लाइडमा कन्ट्रोल टी गरेर अब यसैलाई शब्दको अर्थसँग जोडा मिलाऊ भनेर भन्ने छ। अब यसैलाई चाहिँ हामी के गरौँ भने फेरि ल्याउँ एउटा दुइटा चाहिँ म यहाँ तपाईँलाई थोरै एनिमेसन लाएर गराउँछु है त। शब्दको अर्थसँग जोडा मिलाऊ भन्नेलाई मैले फेरि कपी गरेँ अनि यसलाई लगेर पेस्ट गर्छु। यसलाई लगेर मैले कञ्चन भन्ने फन्टै बनाउँछु यसमा पनि। अब त्यही भएको जस्तो कलर बनाउने हो भने पनि सकियो, यसरी एउटा कुनै कलर लगाइदियो, त्यस्तै कलर बनाउने हो भने अझै मोर कलर भन्ने छ, यहाँ मोर कलरभित्र छिरेर हामी बनाउन सक्छौँ। यहाँ कति छ कति छ खोज्दै लाँदाखेरि हामीसँग टाइम कम भएकोले गर्दाखेरि हामी त्यो गर्न सकिरहेको छैनौँ। अब यसको फन्ट पनि बढाइदिउँ, फन्ट पनि बढाइदिउँ, ल त्यस्तै भयो। अब एकापट्टि शब्द र अर्कापट्टि अर्थ छ, त्यही कुरा ल्याउँदा पनि भयो। एकापट्टि शब्द र अर्कापट्टि अर्थ छ, यसलाई पनि लगाइदिउँ। यसलाई पनि कञ्चन भन्ने फन्टमै, सरी त्यसैमा पेस्ट भएछ यो, त्यही भएर यहाँ त्यसैमा पेस्ट भएर त्यो त्यस्तो भयो त्यो। शब्द र अर्थलाई नै मैले कपी गरेर शब्द र अर्थलाई नै कपी गरेर यसलाई फेरि फन्ट, यसको पनि फन्ट बढाइदिउँ, फन्ट चेन्ज गरौँ अनि बढाइदिउँ। यो शब्द र अर्थ भन्ने अलिक पर परै राखिदिउँ। अनि यसको फन्ट पनि, फन्ट यहाँ यसलाई मात्रै सिलेक्ट गरेर बढाउनु भने एउटा मात्रै हुन्छ, यता गर्नु दुईवटा हुन्छ। यहाँ यही बक्सलाई सिलेक्ट गर्नुभयो भने एकैचोटि दुईवटा बढ्छ है। यो यी शब्द र अर्थको त्यस्तै कलर छ त्यहाँनिर, त्यहाँ भएकै जस्तो कलर बनाइदिने भने यो कलर बनाउनु पनि सकियो। अब यो शब्दको मुनि एउटा दुईवटा म थोरै शब्द ल्याएर राख्छु है त, हतारिँदैछौँ हामी। ल ज्योति, ज्योति भनेपछि भन्ने शब्द लगेँ, ज्योति भन्ने शब्द लगेर मैले यहाँ राखिदिएँ। ज्योति भन्ने शब्दलाई अब यहाँनिर यसको पनि कञ्चन भन्ने फन्ट बनाउँ। नेपालीमा चाहिँ यसरी फन्ट चेन्ज गर्नुपर्ने अलिकति झन्झट हुन्छ, इङ्ग्लिसमा हो भने त त्यो पर्दै पर्दैन। ज्योति भन्ने शब्द लगेँ, यो ज्योति भन्ने शब्दलाई शब्द र यो अब अर्थ यो दुईवटा जति गर्छु म, धेरैवटा गर्दिनँ। ज्योतिको अर्थ हुन्छ प्रकाश भन्ने हुन्छ। यो त हामी एन्सर बनाउँदैछौँ है सरहरू, अहिलेको बच्चाहरूलाई थिङ्क गर भनेको छ, अब तिमीहरूको एन्सर चेक गर भन्नु परेको छ हामीले। तर तिमीहरूको एन्सर मिलो मिलेन, मिलो भने चेक गर, तिमीहरू आज आफै टिचर हौ आफै राखिदियो भने चाहिँ एकछिन खुसी हुन्छन्, अनि हामी त आज आफै पो टिचर भएका हुन्छ भनेर भन्छन् ओर्छन्, अलिक रमाइलो मान्छन्। कसरी हुन्छ रमाइलो भनेर प्रकाश हुनुपर्ने, प्र चाहिँ आएन चाहिँ मैले यसलाई टाइप गरेँ, प्रकाश भनेर बनाइदिएँ मैले, यो अलिक ठुलै बनाइदिँदा पनि भयो। अब त्यसै गरी हो यसरी एवं रीतिले हामी यहाँ ल्याउन सक्छौँ, एवं रीतिले ल्याउन सक्छौँ। मैले यसलाई धेरै गरिनँ। अब हेर्नु होला, शब्द र अर्थको जोडामा कक्षाकार। अब तिम्रो उत्तर चेक गर अथवा तिम्रो उत्तर जाँच भनेर भन्दा पनि भयो है। के लेख्नुहुन्छ लेख्नु होला न मिलाएर। उत्तर आफै जाँच लेखेँ मैले, आफै जाँच भनेर लेखेँ। यसलाई म अलिकति फन्ट घटाइदिन्छु। ल, तिम्रो उत्तर आफै जाँच भन्ने लेखेँ। र अब त्यो तिम्रो उत्तर आफै जाँच भन्ने अगाडि नै आउने हो। अनि त्यस पछाडि यो जोडा मिलाउनु परेन, यो शब्द र यसलाई एनिमेसन गरिदिउँ एकचोटि, यसलाई लगाइदिएँ। अब त्यस पछाडि ल यो ज्योतिलाई लगाइदिउँ एकचोटि एनिमेसन। अनि त्यस पछाडि प्रकाशलाई अर्को एनिमेसन गरिदिउँ, हो यसो गरिदिउँ। एवं रीतिले तपाईँले फुरुफुरु अब यसलाई कन्ट्रोल डी गरेर यसैभित्र पेस्ट गर्नु भने यसको एनिमेसन आफै यसले लिएर आउँछ, एनिमेसन फेरि गरिराख्नै परेन। यसलाई हेर्नु है त, एउटा हेरौँ। अब यसलाई कन्ट्रोल डी गरेँ मैले, कन्ट्रोल डी गरेर यहाँ लगेर राखेँ। अब यहाँ यो सिलेक्ट भइराखेको बेला तपाईँले यहाँबाट पङ्ख भनेर ल्याउनु भयो, पङ्ख भन्नेलाई क्लिक गरेर पेस्ट गर्नुभयो, यस्तो आयो नि, यो एनिमेसन आइरहेछ। यसमा मात्रै तपाईँले के गर्नुपर्छ, एनिमेसन लाउने झन्झट भएन। यति बेर ए एनिमेसन भयो। अब यसैलाई फेरि यसलाई अथवा यसलाई जसलाई हो भने तपाईँ फेरि कन्ट्रोल डी गर्नुहुन्छ, कन्ट्रोल डी गरेपछि यो 6 नम्बरमा यता लगेर राखिदिनुहुन्छ। पङ्खको पखेटा भन्ने होला, पखेटा भन्नेलाई गर्नुहुन्छ। त्यसले त्यही एनिमेसन आफ्नो प्रपर्टी सँगै लिएर आएको छ है। अब यसलाई भी गरौँ र यसलाई पनि कञ्चन भनेर मैले बनाइदिएँ। अब हेर्नु, यति भएपछि तिम्रो उत्तर पनि आफै जाँच भन्यो, यति गऱ्यौँ। अब यसलाई स्लाइड सो गरेर हेरौँ न एकचोटि, यसैलाई मात्रै हेरेँ मैले। अब जोडा मिलाउ शब्द र अर्थको भन्यो। ल नानी हो, तिमीहरूले के तिमीले लेखेको उत्तर आफै जाँच है, आज तिम्रो आफै टिचर हो भनेर भन्ने। ल शब्द र अर्थ भनेर आइसक्यो। अब एकचोटि सुरुमा ज्योति भनिहाल्यो, ज्योतिको के लेख्यौ भन्दाखेरि कसैले मैले प्रकाश लेखेँ भन्ला, कसैले पङ्ख लेखेँ भन्ला, कसले के भन्ला। ल तिमीहरूको उत्तर मिलो मिलेन भनेर भन्ने। अनि एकचोटि आफूले क्लिक गरिदिने, प्रकाश अँ मिलो ठिक छ। अब त्यसै गरी पङ्खको के लेख्यौ, पखेटा लेखेँ हो। यसरी चाहिँ हामी गर्न सक्छौँ। यो एनिमेसनको काम भयो र यसै गरी हामी कक्षा कोठामा जाने एक्सर्साइजहरू धेरै कुराहरू हामी गर्न सक्छौँ। स्लाइडलाई कति टाइम होल्ड गर्न सकिन्छ सर? यो त तपाईँले क्लिक गर्नु जति बेला क्लिक गर्नुहुन्छ त्यति बेरै मात्रै हो। क्लिक गरेपछि यो अनक्लिकमा छ, तपाईँ जति बेला क्लिक गर्नुहुन्छ त्यति बेला यो आउने हुन्छ। र यति गरिसके पछाडि अब म थोरै सर अलिकति थोरै त्यो भिडियो पनि बनाउने गरौँ, थोरै कि के गरौँ, स्लाइड रेकर्डिङ। अब हेर्नु है, यति गरिसक्नुभयो तपाईँले, सामग्री तयारी गर्न सक्नुभयो, एनिमेसन पनि गरिसक्नुभयो। हतारमा धेरै काम गर्न सकिएन, मैले स्निपिङ टुलको एउटा काम गर्छु भनेको थिएँ, म त्यो पनि काम थोरै 1-2 मिनट गरौँ कि के गरौँ सर? टाइम छ भने म त्यो स्निपिङ टुलको पनि टाइम गर्छु। अनि थोरै यो भिडियोलाई पनि यसबाट यो स्लाइड रेकर्डिङ पनि थोरै गर्न खोजिरहेको छु।
ठिक छ सर, रेकर्डिङ एकचोटि गरिदिनुहोस् न, अरू अब टाइम आजलाई चाहिँ सकियो।
ए ल हस्। अब हेर्नु है, अब यो धेरै काम छ यसमा गर्नुपर्ने, यो गर्ने कुराहरू धेरै छन् पावर पोइन्टमा र पावर पोइन्टले क्लासलाई एकदमै राम्रो बनाउन सकिन्छ। अब हेर्नु होला, अब यस पछाडि हामी यो यही पढाएको अघि मैले तपाईँलाई स्लाइड रेकर्ड गरेर आफ्नै आवाजमा मैले सुनाएको थिएँ, आफ्नै आवाजमा अथवा कुन उसमा सुनाएको थियो त्यसरी हामीले गर्न सक्छौँ। र हेर्नु होला, स्लाइड सोमा जानुहुन्छ तपाईँ, स्लाइड सोमा गइसके पछाडि स्लाइड सोमा क्लिक गर्नुहुन्छ अनि रेकर्ड स्लाइड भन्ने छ, हेर्नु है रेकर्ड स्लाइड। यहाँ रेकर्ड स्लाइडमा क्लिक गरेर तपाईँ रेकर्ड फ्रम करेन्ट स्लाइड अरू फ्रम बिगिनिङ भन्ने छ, यो कुनैलाई तपाईँ युज गर्न सक्नुहुन्छ। फ्रम करेन्ट स्लाइड गर्न पनि गऱ्यौँ। ल मैले यसो गरेँ, अब यस्तो आउँछ है, सुरुबाट गरेँ यसरी आयो। Your media device webcam is not currently already base भनेको छ। यहाँनिर मेरो भन्नु नि, मैले यहाँ भिडियोलाई अफ गरेँ, यहाँ भिडियो अन भएकाले यसले यसो भनिरहेको छ, नभएदेखि यहाँ भिडियो पनि आउने हुन्छ। यहाँ हेर्नु है त, अब यी मेरो भिडियो यहाँ आयो, मेरो भिडियो यहाँ आयो, यो तल बोल्दै गरेको यहाँ भिडियोको यहाँ देखियो। र तपाईँ के गर्न सक्नुहुन्छ भने यो भिडियोको प्रिभ्यूलाई चाहिँ अफ गरिदिन सक्नुहुन्छ। कहिले यो स्लाइडमा भरि लेखिराखेको हुन्छ, यो प्रिभ्यूले गर्दा छेकिदिन्छ पढ्ने कुरा, त्यस कारणले यसलाई अफ गरिदिउँ। भरे अफ गरे पनि यो रेकर्डिङ त देखिन्छ नै। यसलाई मैले अफ गरिदिएँ, भिडियो अफ गरिदिएँ, तर भिडियोको प्रिभ्यू मात्रै अफ भएको। अब रेकर्डमा जानु, ल 1 2 3 गऱ्यो उसले। नमस्कार कक्षा 10, आज हामी तिमीहरूको विषय नेपालीको पाठ 2 भन्ने पाठ पढ्न गइरहेका छौँ र म त्यो कविता छ, कविताको शीर्षक छ सन्तुष्टि। तिमीहरूको बुकको पेज नम्बर 10 पल्टाएर हेर। अब त्यस पछाडि अर्को स्लाइडमा यसरी जानुहुन्छ है। अब यसरी तपाईँले यहाँ राखेका सामग्रीहरूको विषयमा यो एनिमेसन गरेको छ।
यो एनिमेसन गरेको सामग्री क्रमशः क्लिक गर्दै गर्दै पढ्दै पढ्दै जानुहुन्छ। भिडियो छ के छ तपाईँ त्यो सबै देखाउनुहुन्छ र यति गरिसकेर सबै तपाईँले भनिसकेर सबै रेकर्डिङ गर्नुहुन्छ। यहाँ यो पनि आयो, त्यस पछाडि यो पनि आयो। ओके, त्यस पछाडि नेक्स्ट स्लाइडमा जानुहुन्छ। हो यसरी चाहिँ अब एक्सर्साइजहरू के के छ गराउने यहाँनिर। ल यो जोडा मिलाऊ भन्नुहुन्छ। अब तिमीहरूले मिलाएको जोडा के छ, मिलो मिलेन हेरौँ है, चेक गरौँ भन्नुहुन्छ। त्यस पछाडि ल ज्योतिको भन त, स्याबास तिमीले भनेको ठिक हो, ज्योतिको प्रकाश। त्यसै गरी भन त पङ्खको पङ्खैटा ठिक भन्यो। ल आजको क्लास यति नै भयो, धन्यवाद भन्नुहुन्छ। अब यो स्लाइडलाई घरमा बसेर आनन्दले तपाईँ स्लाइड बनाउनुहुन्छ। अब हेर्नु होला यो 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 तपाईँको भिडियो रेकर्डिङ भयो, अहिलेको प्रिभ्यू यहाँ छ, मैले यसलाई स्लाइड सो गरेर हेरेँ है त। 10 ए आज हामी तिमीहरूको विषय नेपालीको पाठ 2 भन्ने पाठ पढ्न गइरहेका छौँ र म त्यो कविता छ, कविताको शीर्षक छ सन्तुष्टि। तिमीहरू हो यसरी चाहिँ हामी बनाउन सक्छौँ। रेकर्डिङ कहाँबाट केबाट गर्नुभयो भनेर रेकर्डिङ यसैमा छ, हेर्नु है स्लाइड सोमै हाम्रो रेकर्डिङ छ, यहाँ स्लाइड रेकर्डिङ भन्ने छ, यी यसैबाट रेकर्डिङ गरेको हो र यो चाहिँ नयाँ भर्सनमा सुविधा छ, पुराना भर्सनहरूमा यो छैन। र यसरी हामी रेकर्डिङ गर्न सक्छौँ र यो रेकर्डिङ गरिसकेकोलाई यो अहिले चाहिँ पावर पोइन्टमै छ हेर्नु, र यो पावर पोइन्टमा भइरहेको हुनाले गर्दाखेरि यो यसरी एडिट गर्नु मिल्छ। तपाईँले यो यसलाई कहाँ लगेर राख्ने यो भिडियो, यसका मुनि तपाईँले नाम लेख्नुहुन्छ, यसलाई सानो ठुलो बनाउन यसरी सक्नुहुन्छ प्रत्येक स्लाइडमा गएर। त्यसै गरी यो स्लाइडमा तपाईँ जानुभयो, यो यसको तपाईँको यो भिडियोको प्रिभ्यू छ, यसलाई यसरी गर्न सक्नुहुन्छ। कुनै स्लाइड बिग्रियो भने त्यही स्लाइडकोलाई कटाउनुहुन्छ, तपाईँ कटाइदिनुहुन्छ र अनि फेरि रेकर्डिङ गरेर करेन्ट स्लाइडबाट रेकर्ड गर्न पनि सक्नुहुन्छ। यति गरिसकेर रेकर्डिङ गरेपछि तपाईँ फाइलमा जानुहुन्छ र यस पछाडि यसमा एक्सपोर्ट भन्ने छ, एक्सपोर्टमा गएर यो एक्सपोर्ट भिडियोमा गएर यहाँ भिडियोमा क्लिक गर्नुहुन्छ। अब यस पछाडि तपाईँले यहाँ कक्षा 9 10 को कुन बनाउनु छ, कक्षा 10 को नेपाली भनेर एक्सपोर्ट गरेर सेभ गरेपछि यो केही समय लाएर भिडियो MP4 भिडियोमा एक्सपोर्ट हुन्छ र तपाईँले यसरी भिडियो बनाउन सक्नुहुनेछ। ल सर, अब के टाइम पनि अफ भइसक्यो है, 8 पो भन्दा आँटेछ।
हस्, अब टुङ्ग्यौँ सर।
ल मैले अरू कुराहरू पनि गर्छु भन्दा भन्दै मैले अरू गर्न सके गर्ने अवस्था रहेन टाइमको कारणले र यो अवसर जुटाइदिनु भएकोमा नेपाल शिक्षक सङ्घ तनहुँप्रति खास गरी हाम्रो आदरणीय गुरुजी श्री कृष्ण आचार्य सरप्रति हार्दिक आभार व्यक्त गर्दै म अहिले बिदा हुन्छु। कुनै त्यस्तो नराम्रो कुराहरू, त्यस्तो केही अप्ठ्यारो शब्दहरू, दोहोरो अर्थ लाग्ने शब्द भएर कुनै त्यस्तो नराम्रो मनमा चित्त नबुझ्ने शब्दहरू बोलिएको रहेछ भने क्षमा पाऊँ भन्दै अहिले बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद देवराज सरलाई। अत्यन्त सरल शैलीमा सबैले एकदमै बुझ्ने गरेर यहाँको प्रस्तुति रह्यो। मलाई लाग्छ।